उहाँ हुनुहुन्छ प्रतीक जोशी। उहाँ राष्ट्रिय सरोकार मञ्चमा आबद्ध पनि हुनुहुन्छ र कैलालीमा जुन चर्च दक्षिण कोरियन युनिफिकेसन चर्च हस्पिटलको आवरणमा बाहिर देखाउँदा हस्पिटल तर भित्र जो चर्च मिसन युनिफिकेसन चर्चले चलाएको थियो त्यस विरुद्ध प्रतिरोध आन्दोलन गरेर त्यो चर्चलाई त्यहाँबाट हटाउने आन्दोलनको नेतृत्व पनि उहाँले कैलालीमा गर्नुभएको थियो। र यति बेला उहाँ राज संस्था पुनर्स्थापना आन्दोलन संयोजन समितिको ले घोषणा गरेको आन्दोलनमा निरन्तर रूपमा क्रियाशील हुनुहुन्छ। उहाँ युवा हुनुहुन्छ र उहाँले राजनीतिलाई अत्यन्त परिपक्व रूपमा पनि बुझ्नुभएको छ। यो फेरि सुरु भयो जेठ 15बाट राज संस्था पुनर्स्थापना आन्दोलन संयोजन समितिले फेरि आन्दोलन प्रारम्भ गर्यो। अब चैत 15 गतेको तिनकुने घटना भयो, त्यसपछि फेरि यो आन्दोलन प्रारम्भ भयो। अब यो प्रारम्भिक आन्दोलन एकदम उत्साहजनक चाहिँ देखिन्छ। यसलाई चाहिँ कसरी हेर्नु भएको छ? यहाँ एजेन्डा फरक फरक छन्, कोही बेबी किङ भन्ने छन्, कोही कल्चरल किङ भन्ने छन्, कोही अब गणतन्त्रवादी र राजतन्त्रवादी अटाउने एउटा नवीन समझदारी भन्नेहरू छन्, होइन? यहाँ जन्मसङ्ग्रह भन्नेहरू पनि छन्। धेरै के भन्दा एजेन्डा बोकेका पात्रहरू छन्। यसलाई कसरी हेर्नु भएको छ?
सर्वप्रथम म सबैलाई नमस्कार गर्न चाहन्छु। आगे आगे गोरख जागे। अनि जो हजुरले कुरा उठाउनु भयो, यहाँले उठाउनु भएको कुरामा म चाहिँ के भन्न चाहन्छु भन्दाखेरिमा, जुन 10 वर्षीय सशस्त्र जनयुद्धको आवरणमा जुन चाहिँ विदेशीहरूको एजेन्डाहरू भरिया भएर यिनीहरूले बोकेर जुन ल्याएको थियो, 62-63 चाहिँ जुन विस्तृत शान्ति सम्झौता भयो, यसमा चाहिँ यो विस्तृत शान्ति सम्झौता नै फेक छ क्या हजुर। खासमा यो चाहिँ फेक छ, यो झुटो हो, यो सबै नेपाली जनताहरूलाई चाहिँ झुकाउनको लागि गरेको एउटा शान्ति सम्झौता हो। वास्तवमा भन्नुपर्दाखेरिमा माओवादी र सत्तापक्ष जो पनि आए, यी 47 सालपछि आएकाहरू जति पनि आए, यी चाहिँ राज संस्थालाई कमजोर गराउनको लागि प्रायोजित ढङ्गबाट आए होइन। जङ्गललाई पनि कब्जा गरौँ र सत्तालाई पनि कब्जा गरौँ भन्ने हिसाबले आए। जस्तो हामीले अलिकति विचार गर्ने हो भने प्रचण्डले सार्वजनिक रूपमा भाषण गर्नुभएको छ होइन, प्रचण्डले गर्नुभएको छ त के भन्नु गरेको छ, उहाँले चाहिँ के भन्नुभएको छ भन्दाखेरिमा गिरिजा बाबुले फलाना चौकी हानेर सहयोग गरिदिनु भन्नुहुन्थ्यो होइन, हामीले फलाना चौकी हान्थ्यौँ भनाइको मतलब उहाँहरूको एउटा कनेक्सन इस्टाब्लिस थियो र एकअर्कालाई परिपूरक हुने ढङ्गले र राजालाई चाहिँ कमजोर गर्ने ढङ्गले उहाँहरू लागि पर्नु भएको थियो। यहाँहरू सबैलाई अवगत होला, 47 सालपछि राजालाई संवैधानिक बनाएपछि हात खुट्टा राजाको बाँधेर राजालाई चाहिँ एउटा डमीको रूपमा राखेर उहाँहरूले चाहिँ राजाको नाममा राजालाई बदनाम गराउने र राजाको ब्यानरको चाहिँ मिसयुज गरेर चाहिँ यो सारा समस्याको जड चाहिँ राजा हो, राजा नभएको खण्डमा हाम्रो समस्या समाधान हुन्थ्यो, राजा चाहिँ एकदमै राजा नै हाम्रो समस्या हो भन्ने हिसाबले उनीहरूले दशौं वर्ष अभियान चलाए। कसैले सरकारले विभिन्न अभियानहरू मार्फतबाट त्यसरी चलायो, माओवादीले जङ्गलबाट त्यसरी चलायो, प्रशिक्षण मार्फत चलायो र अन्तिममा जब शान्ति सम्झौता भयो, शान्ति सम्झौता कसका बिचमा भयो त? शान्ति सम्झौता कसका बिचमा भयो? राजा संवैधानिक थिए, उहाँहरूले 51 सालमा कसको विरुद्धमा आन्दोलन सुरुवात गर्नुभयो? पहिलो कुरा होइन, राजा संवैधानिक थिए भनेपछि उहाँहरूले सत्तापक्षको विरुद्धमा आन्दोलन सुरु गर्नुभएको होला। भन्नलाई चाहिँ उहाँहरूले फेरि राजाको विरुद्धमा भन्नुभयो। अनि 62-63 जब शान्ति सम्झौता भयो त्यहाँनिर राजाको प्रेजेन्स कहाँनिर छ त? होइन, त्यहाँनिर त राजाको प्रेजेन्स छैन। यी सबै दललाई, संसदवादी दललाई पनि एकतिर ल्याएर र जङ्गलबाट आएको माओवादीलाई पनि एक ठाउँमा ल्याएर जुन यो कार्य भएको छ, यो एउटा षड्यन्त्र अन्तर्गत भएको छ। यो षड्यन्त्र अन्तर्गत भएको छ। यी पहिलेदेखिका पार्टनरहरूलाई चाहिँ एक ठाउँमा ल्याउनको लागि माओवादीको सुरक्षित अवतरण गराइएको हो। र जुन 62-63 पछि जुन कोर्समा गयो राजनीति, 81-82 सिट दिएर चाहिँ हजुरको जङ्गल 84 सिट, माफ गर्नु होला, सबैभन्दा बढी सिट कसको थियो त्यतिखेर?
84 सिट सबभन्दा बढी त नेपाली कङ्ग्रेसकै रह्यो, त्यसपछि एमाले बराबर 84 सिट दियो।
हजुर, एमाले सर चाहिँ 84 सिट दिएर चाहिँ जुन प्रतिनिधि सभालाई चाहिँ उहाँहरूले भनौँ न पुनर्गठन गर्नुभयो, त्यो कसरी भ्यालिड हुन सक्छ? एउटा नेपाली जनताको एउटा भोट नलिएर आएको आतङ्कवादी कसरी त्यो संसदभित्र छिर्यो? आजको अहम प्रश्न भनेको त्यही हो होइन। नेपाली जनताको अभिमत लिएर आएपछि नेपाली जनताको बोलीको प्रतिनिधित्व गर्ने भएको भए उहाँलाई जनताको प्रतिनिधिको रूपमा मान्न सकिन्थ्यो। तर जो एउटा व्यक्ति प्रतिनिधि नै होइन त्यो चाहिँ कसरी आयो त? राजालाई जाल झेलमा पारेर, राजालाई चाहिँ त्यो चपेटमा पारेर जुन त्यो प्रतिनिधि सभा फेरि पुनर्स्थापित गर्ने काम भयो, त्यहाँबाट नै यो चाहिँ सुरु भएको थियो।
त्यतिखेर पनि उनीहरूले चाहिँ राज संस्थाको एजेन्डा, त्यो त धोकापूर्ण तरिकाले भएको थियो नि त। त्यहाँनिर तपाईँको राज संस्थाको एजेन्डाको चाहिँ के भन्छ अवसान भइसकेको थिएन, त्यो खालि ब्रेक लागेको थियो केही समयको लागि। र त्यो निरन्तर चाहिँ केही भनौँ न संसदवादी शक्तिहरू संसदमा गए, चुनाव लडे, भनौँ न उहाँहरूले गणतन्त्र स्थापित गर्नुभयो, सङ्घीय लोकतान्त्रिक व्यवस्था ल्याउनु भयो। तर जनताले चाहिँ केही व्यक्तिहरू, बुझेका व्यक्तिहरू चाहिँ यो अभियानमा निरन्तर थिए र एजेन्डा समाजबाट मरेको थिएन। जनताले राजा फालेको पनि होइन, राजा फाल्ने जनताको एजेन्डा पनि थिएन। भन्दाखेरि आज त्यो एजेन्डाले चाहिँ फेरि यो यिनीहरूले गरेको हरकतहरूले गर्दाखेरि मलजल पाएर चाहिँ त्यो एजेन्डा आज पपुलर भएर आएको छ। र अर्को एउटा कारण के, पहिलो कारण त मैले भने यो एजेन्डाको अवसान भएको थिएन, त्यसकारण आज यो पुनरावृत्ति भयो यो।
तपाईँले यो एजेन्डाको अवसान भएको थिएन, यसको पुनरावृत्ति भयो भन्नुभयो।
हजुर
त्यसमा तपाईँको यो भनाइमा एउटा के भन्दा दम पनि छ।
हजुर
62-63 को तपाईँको चाहिँ आन्दोलन र मुभमेन्टपछि जो मरेको संसद पुनर्स्थापना भयो भनौँ न, त्यो के भन्दा शेरबहादुर देउवाले विघटन गरेको संसद जो पुनर्स्थापना भयो राजाबाट, त्यो आन्दोलनको बलमा भयो भनौँ। त्यसपछि राजालाई बेबी किङको प्रस्ताव लगिएको थियो।
हो।
त्यो अमेरिकी योजनाको, त्यो चाहे प्रधान सेनापति रुक्मागत कटवाल होस् या त्यति बेलाका प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला, एकातर्फ काङ्ग्रेस गणतन्त्रमा जाने निर्णय गरेको थियो भने अर्कोतर्फ गिरिजाप्रसाद कोइराला बेबी किङ भन्ने हिँडेका थिए। यो राज संस्था पुनर्स्थापना आन्दोलन संयोजन समितिले गरेको पत्रकार सम्मेलन जो यो जेठ 15बाट प्रारम्भ भयो, त्योभन्दा पूर्व कमल थापाले फेरि त्यही राजाले अस्वीकार गरेको बेबी किङलाई चाहिँ अगाडि सार्नुभयो होइन, यसलाई कसरी हेर्नु?
होइन, मैले त बुझेको कुरा के हो भन्दाखेरिमा कमल थापाजीलाई म एकदम राम्रोसँग चिन्छु होइन। उहाँले उहाँको गरेको कुराहरू, उहाँले विगतमा गर्नुभएको कुराहरू सबै यहाँहरूलाई पनि जगजाहेर छ, हामीलाई पनि जगजाहेर छ। आजको यो आन्दोलन संयुक्त जनआन्दोलन, यो राज संस्था पुनर्स्थापनाको लागि जनआन्दोलन सङ्घर्ष समिति जो छ, यो उहाँहरूको मात्रै नेतृत्वमा भएको यो अभियान होइन। यो जनताले एउटा अभियान उठाएर उहाँहरूलाई नेतृत्वको रूपमा अगाडि सारेको हो र उहाँले त्यही कुरा बोल्नुपर्छ जुन जनताले भन्छन्। उहाँले कुनै आफ्नो मन लागेको हिसाबले भन्न पाउनु हुँदैन। मन त मलाई मेरो घरको मान्छे राजा बनाउने छ, मेरो मन भएको कुरा होइन नि त्यहाँ, होइन। यो देशलाई कसले एक गरेर राख्न सक्छ, कस्तो मोडेलमा हाम्रो सबैको हित हुन सक्छ भन्ने कुराको चाहिँ उहाँले अलिकति जानकारी लिएर बोल्नुपर्ने देखिन्छ। उहाँ यसो हेर्दाखेरि हुन त लामो समय भयो, उहाँले हिजो पनि भाषण गर्नुभयो, म 75 वर्षको कति सरी 75 वर्ष भन्छु, कति 70 वर्षको कति ऊ चाहिँ कति कति वर्ष चाहिँ एक्सपिरियन्स भएको मान्छे हुँ, युवा हुँ भन्नुभयो। ठिक छ, उहाँको एक्सपिरियन्स त देखियो, तर उहाँमा परिपक्वता चाहिँ देखिएन। किनभने उहाँ यदि परिपक्व यदि हुनुहुन्थ्यो भने उहाँले एउटा कुरा के बुझ्नुपर्ने हो भने आज उहाँले राजाको टेबलमा बेबी किङको प्रस्ताव राख्नुपर्ने अवस्थै छैन नि, होइन। हिजो गिरिजा प्रसाद कोइराला जो त्यतिखेरको आन्दोलनको पनि शिखर पुरुष भनेर ब्रान्डिङ गरिएका व्यक्ति हुन्,
अनि 62-63 को आन्दोलनको कमान्डर गिरिजाप्रसाद कोइराला।
एउटा हाइट भएको व्यक्तिले प्रस्ताव राखेको हो र राजाभन्दा विपरीत ध्रुवको भनौँ न राजनीतिक रूपले यहाँको राजनीतिक शक्तिको रूपले विपरीत शक्तिको व्यक्तिले चाहिँ प्रस्ताव राखेको कुरा त राजाले लतारेर हिँड्नुभयो भने ओभर my dead body भनेको उहाँ अर्थ बुझ्नुहुन्छ? म मरेपछि मात्रै हुन्छ भन्ने कुरा हो त्यो, होइन। त्यो सायद कमल थापाजीले पनि बुझ्नुपर्ने हुन्छ। उहाँ इमोसनल हुनुहुन्छ मान्छे, कहिलेकाहीँ बोलिहाल्नुहुन्छ, उहाँ बोलिसकेपछि पस्ताउने खालको मान्छे हो। चाहे त्यो हजुरको त्यो गीता छोएर पार्टी फुटाउँदैन भन्ने कुरा होस्, चाहे तपाईँको यो हामी राजाका भजन मण्डली होइनौँ भन्ने कुरा होस्, उहाँले विभिन्न पटक पटक भन्नुभएको छ। उहाँलाई एकैचोटि रिस उठेको बेलामा, उहाँ इमोसनल भएको बेलामा जे पनि बोलिदिनुहुन्छ, तर फुर्सदमा पस्ताउनुहुन्छ। यसो हेर्दाखेरिमा भारतमा सुषमा स्वराजको चाहिँ देहान्तपछि चाहिँ कमल थापा चाहिँ नेपाली राजनीतिमा टुरो भएको जस्तो देख्छु म। किनभने उहाँको अहिले उहाँलाई भनौँ न उहाँको चाहिँ एउटा अन्तर्राष्ट्रिय छवि बनाइदिने खालको उहाँको सम्बन्ध कतै पनि देखिएको थिएन लामो समयदेखि। र वर्तमान समयमा उहाँले जुन अमेरिकन स्टाइलको चाहिँ बेबी किङको कुरा अगाडि सार्नुभयो, उहाँको शक्ति केन्द्र परिवर्तन भएको हो कि भन्ने भान हुन गएको छ। यद्यपि अहिले हामी आन्दोलनको उसमा छौँ, उहाँले यो गरेको कुरा चाहिँ कुनै षड्यन्त्रपूर्वक नहोस् र उहाँले चाहिँ भुलचुकमा गरेको कुरा उहाँलाई माफी नै दिएका छौँ हामीले। उहाँले पुनः यो कुरा चाहिँ दोहोऱ्याउनु हुने छैन भन्ने कुरा आशा राखेका छौँ हामीले।
कमल थापाले बेबी किङ भन्नुभयो। त्यसै गरी त्यही पत्रकार सम्मेलनमा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले के भन्नुभयो भने हामीले माघ 19 को जस्तो कु गर्ने राजा होइन भन्नुभयो, जबकि माघ 19 कु होइन। किन भन्दा माघ 19 तपाईँको राजाले चालेको कदम के हो भने 3 वर्षमा होइन, 3 वर्षमा निर्वाचन गरेर सत्ता सुम्पने। त्यो कतिपय त्यति बेला भयो, प्रतिनिधि सभा शेरबहादुर देउवाले विघटन गरिसकेको अवस्था थियो र कार्तिक 59 साल कार्तिक 27 गते घोषणा गरेको निर्वाचन शेरबहादुर देउवाले गराउन नसकिसकेपछि राजाले चालेको बाध्यात्मक कदम थियो। त्यो राजाले संसद भङ्ग गरेको कदम त थिएन। तर तपाईँको राष्ट्रिय प्रजातन्त्र पार्टीको अध्यक्ष राजेन्द्र लिङ्गदेनले त त्यो पत्रकार सम्मेलनमा त हामीले त्यस्तो कु गर्ने राजा खोजेका होइनौँ भनेपछि यो कस्तो बुझाइ हो, यसलाई कसरी हेर्नु?
होइन, कहिलेकाहीँ मान्छेहरूको हजुरको बुझाइ स्पष्ट नभएर बुझाइको कमीले गर्दाखेरि मान्छेहरू यस्तो कुराहरू गर्ने गर्छन्। सायद मैले बुझेको चाहिँ अहिले यो नेपालको अहिलेको पोलिटिकल सिनेरियोमा जनताले त राजालाई एकदमै बुझेका छन्, तर अहिले पोलिटिकल सिनेरियोमा भइरहेका नेताहरूले चाहिँ राजालाई नबुझेको जस्तो मलाई महसुस हुन्छ। किन भन्दाखेरिमा राजा ज्ञानेन्द्र राजनीतिक रूपले पनि उत्तिकै परिपक्व हुनुहुन्छ। मैले बुझेको कुरा चाहिँ राजा ज्ञानेन्द्र राजनीतिक रूपले पनि उत्तिकै परिपक्व हुनुहुन्छ र राजाबाट भएको एउटा मात्रै गल्ती, त्यो पनि दबाबमा भएको एउटा मात्रै गल्ती छ। त्यो के भयो भन्दाखेरिमा यी आतङ्कवादीहरूलाई संसद छिर्न दिनुपर्ने थिएन, त्यो बाध्यतात्मक अवस्थामा राजाले गर्नुभएको घोषणा भए तापनि राजाले तिनीहरूलाई संसदमा छिराउनु भनेको सबभन्दा ठुलो भुल भयो। त्योभन्दा बाँकी राजाबाट कुनै पनि गल्ती भएको छैन। किन भन्दाखेरिमा call to my constitutional duty भनेर राजाले त त्यहाँ अन्तर्राष्ट्रिय फोरममा भाषण गरिसक्नु भएको छ नि। राजेन्द्र लिङ्गदेनले त्यो भिडियो उठाएर एकचोटि हेरे हुन्छ नि। अन्तर्राष्ट्रिय समुदायमा त्यो के अरे एसियन अफ्रिकन के समिटको उसमा चाहिँ यो सीमापार आतङ्कवाद जो हजुरले बेला बेलामा कुरा उठाउनुहुन्छ, राजाले आज होइन जमानामा बुझेको एजेन्डा होइन, उहाँले वकालत गरेको एजेन्डा, यो सानो देशमा सीमापार आतङ्कवादले जुन सिनेरियो चाहिँ पैदा हुन्छ त्यसले सानो देशलाई मात्रै होइन, त्यो सरेर भुसको आगो जस्तै ठुला देशहरूमा गएर सर्न सक्छ। र मैले जुन निर्णय लिएको थिएँ यो माघ 19 मा जुन मैले निर्णय लिएको थिएँ, यो मेरो संविधान प्रदत्त चाहिँ जिम्मेवारीको हिसाबले मैले लिएको थिएँ। माओवादी जङ्गलमा थियो, सरकारले चुनाव गराउन सकेको थिएन, न त माओवादीलाई शान्ति सम्झौतामा ल्याउन सकेको थियो। मुलुकले अब यो द्वन्द्व झेल्न सक्दैन, यसले विकराल रूप लिन सक्छ भनेर मैले त्यो चाहिँ हातमा लिएर चाहिँ अब म यति समयभित्र म चुनाव गराएर यो पुनः फिर्ता गर्नेछु भनेर अनाउन्स गरेर नै मैले आफ्नो हातमा लिएको भनेर राजाले अन्तर्राष्ट्रिय समुदायलाई बुझाइसकेका छन्। यो देशभित्रको राजा माग्नेले नबुझ्ने, राजा माग्ने, राजाको कुरा नबुझ्ने, राजाको कुरा बुझ्नु पर्यो नि। राजा सबैका साझा भन्ने, राजालाई साझा हुन नदिने होइन, राजाले बोलेका कुरा नबुझ्ने, राजाले गरेका सङ्केतहरू नबुझ्ने, उहाँहरूले बुझ्नुपर्छ यो कुरा। एकदम समय लिएर उहाँहरूले अध्ययन पनि गर्नुपर्छ, राजाले कुन प्याटर्नमा लग्न खोजिरहेछन्, राजाले कुन विचारलाई बलियो बनाउन खोजिरहेछन्, राजाले नेपालीको लागि के सोचेका छन् भन्ने कुरा पनि उहाँहरूले बुझ्नुपर्छ। र त्यो कु थिएन। उहाँ म मान्य राजेन्द्र लिङ्गदेनज्यूलाई म भन्न चाहन्छु, त्यो कुनै कु थिएन। त्यसो भन्ने हो भने त तपाईँप्रति पनि हाम्रा असन्तुष्टिहरू छन्, हामीलाई पनि यो संसदमा बसेर सडकमा आन्दोलन गर्ने राजेन्द्र लिङ्गदेन चाहिएको छैन। ल तपाईँ आउनुहोस् न, सडकमा आउनुहुन्छ, तपाईँ आफू आउन नसक्ने, तपाईँले अरूलाई भन्न सुहाउँदैन। तपाईँ आज आन्दोलनको नेतृत्व गरिराख्नु भएको छ। इन्तु किन्तु परन्तुको कुराहरू नगरौँ। हाम्रो जे कुराहरूमा जनआन्दोलन सङ्घर्ष समितिले तपाईँहरूलाई अगाडि सारेको छ, डटेर अगाडि सर्नुहोस्, हामी तपाईँको साथमा छौँ, होइन, हामी उहाँहरूको साथमा छौँ। तर त्योभन्दा दायाँ बायाँ कुरा गर्ने अधिकार उहाँहरूलाई छैन, किनभने उहाँहरूलाई त्यो टेबल जनताले दिएको हो। उहाँहरूलाई त्यो चेयर आज जो 4 जना 5 जना जो तपाईँहरू अगाडि बस्नु भएको छ, त्यो हामीले मानेर हो, हामीले मानेर हो, हामी जस्ता हजारौँ लाखौँले मानेर हो। तर हामीले गर्दा तपाईँ हो, तपाईँले गर्दा हामी चाहिँ होइन। फेरि त्यो कुरा पनि तपाईँहरूले स्पष्ट हुनुपर्छ। हो, तपाईँहरूको योगदान छैन भन्न खोजेको होइन, योगदान छ तपाईँहरूको। तपाईँहरूले पनि ज्यान हत्केलामा राखेर गर्ने जति सङ्घर्ष गर्नुभयो, तर गर्ने जति सङ्घर्ष गरिसकेपछि आज निर्णायक ठाउँमा आइसक्दाखेरि किन बोली परिवर्तन गर्नु पर्यो? आज त स्ट्रङ भएर जानु पर्यो नि, नेपाल र नेपाली बुझेर अगाडि जानु पर्यो। राजालाई हिजो कु गर्ने राजा भनेर ब्रान्डिङ गरेर तपाईँले के पाउनुहुन्छ? राजाको बदनाम गरेर तपाईँले के पाउनुहुन्छ? केही पनि पाउनु हुँदैन।
फेरि त्यो समयमा त उहाँ झापाको जिल्ला सभापति पनि हो होइन, राजेन्द्र लिङ्गदेनजी होइन।
हो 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 हो
जबकि त्यो प्रतिनिधि सभा के भन्दा राजाले भङ्ग गरेको होइन, शेरबहादुरले आफै भङ्ग गरे प्रतिनिधि सभा हो।
हो।
जेठ 15 गते जो राज संस्था पुनर्स्थापना आन्दोलन संयोजन समितिले अब आन्दोलन प्रारम्भ गर्यो, त्यो सभामा फेरि राजेन्द्र लिङ्गदेन अर्को के बोल्नुभयो भने यो जन्मसङ्ग्रह हो भनेर भन्नुभयो। उहाँले घुमाउरो रूपमा यो जन्मसङ्ग्रहको एजेन्डालाई अगाडि ल्याउनु भयो। यो अमेरिकन एजेन्डा, यो तपाईँले कति हेर्नु भएको छ? मिसन रमा आरके यादवले लेख्नु भएको छ, सिक्किम विलय गरिसकेपछि सिक्किम जसरी संविधान सभाले विलय गर्यो, जसरी नेपालमा संविधान सभाले राजा हटायो, त्यसरी चाहिँ त्यो जन्मसङ्ग्रह गर्ने त्यो अनुमोदन गर्ने सल्लाह चाहिँ त्यति बेला भारतमा भएको अमेरिकी राजदूतले दिएका रहेछ। र अप्रेल 1974 अप्रेल 14 मा सिक्किममा जन्मसङ्ग्रह गरियो र वैधानिक रूपमा के भन्दा सिक्किम विलयलाई अनुमोदन गराइयो। त्यसैले आज भारतमा भारतका उत्तर पूर्वी राज्यको स्वतन्त्रताको कुरा उठ्दा अथवा खालिस्तानको स्वतन्त्रताको कुरा उठ्दा अथवा दार्जिलिङले गोर्खाल्यान्डको कुरा उठाउँदा पनि सिक्किम किन बोल्न सक्दैन भन्दा त्यो जन्मसङ्ग्रह मार्फत अनुमोदन भएको हुनाले। त्यही जन्मसङ्ग्रह यहाँ पटक पटक उठाइन्छ। केही दिन पहिला नेपाली कङ्ग्रेसका के भन्दा नेता डाक्टर शेखर कोइरालाले पनि त्यही जन्मसङ्ग्रहको एजेन्डा उठाउनु भयो। यसलाई कसरी हेर्नु भएको छ?
होइन, त्यही त भने अब यो कुराहरू बुझ्नको लागि हजुरको एकदम पहिलेदेखि महेन्द्रकालीन राजनीतिदेखि सबै कुरा सूक्ष्म रूपले अध्ययन गरेर आउनुपर्ने हुन्छ। राजा महेन्द्रले हिमाली नेसनहरूको युनियनको कुरा किन उठाउनु भएको थियो त? किन उठाउनु भएको थियो त? होइन, यो जति पनि यो साना साना देशहरू छन् यो त सबै बफर जोन जस्तो मात्रै भयो। यसलाई त ढिलो चाँडो हाम्रो अस्तित्वमाथि सङ्कट छ भनेर त्यो दूरदर्शी राजाले देखेर त्यो चाहिँ एउटा आवश्यकता महसुस गरेर अगाडि बढाउनु भएको थियो, जुन चाहिँ अहिलेका नेताहरूमा देखिएन। जो अहिलेका नेताहरूमा देखिएन। उहाँहरू पपुलर हुनको लागि, उहाँहरू सर्वसम्मत जस्तो हुनको लागि, वा भनौँ न एउटा अलिकति पपुलिस्ट एजेन्डा हो नि त जनमत सङ्ग्रह भन्ने बित्तिकै आहा जनताले जे भन्यो त्यही हुने भन्ने त अलिकति पपुलिस्ट एजेन्डा हो। तर उहाँहरूले एउटा कुरा के बुझ्नुपर्छ भने आस्थामा कुनै जनमत सङ्ग्रह हुँदैन, आस्थामा जनमत सङ्ग्रह हुँदैन। उहाँहरूले राज संस्थालाई आस्थाको रूपमा अगाडि सार्नुभएको हो कि राजनीतिक रूपमा अगाडि सार्नुभएको, उहाँहरू प्रश्न हुनुपर्छ। उहाँहरू यदि राजनीतिक रूपले राज संस्था भन्नुहुन्छ भने हामी त्यसमा समर्थनमा छैनौँ, किनभने हामी राजनीतिको चक्करमा राज संस्थाको एजेन्डा र हिन्दू अधिराज्यको एजेन्डालाई गिजोलिन दिने अवस्थामा हामी छैनौँ। यो हाम्रो आस्थाको विषय हो। भोलि बहुसङ्ख्यकले हजुरको यहाँनिर भयो नि, हजुरको 62-63मा यो धर्मनिरपेक्षता स्थापना भइसकेपछि नेपालमा गैर हिन्दूहरूको जनसङ्ख्या कति बढेर गएको छ। जनमत सङ्ग्रह के हो भन्ने कुरा त त्यति हेरेर थाहा पाउनुहुन्छ होला नि। पटक पटक संसदमा तपाईँले नै कुरा उठाउनुहुन्छ, राजेन लिङ्गदेनज्यूले नै कुरा उठाउनुहुन्छ, कति बुझ्नु भएको छ त त्यो कुरा? राजाको विषयमा कतै जनमत सङ्ग्रह हुन्छ? राजालाई कसैले भोट हाल्ने र भोट नहाल्ने कुरा पनि हुन्छ? राजा भोट नहाल्नेको पनि राजा हो, भोट हाल्नेको पनि राजा हो। राजाले त्यही भएर राजा साझा भन्छौँ हामी। त उहाँहरूले एकातर्फ राजा साझा भन्ने, अर्कोतिर जनमत सङ्ग्रह भन्ने कुरा, यो चाहिँ द्वैत चरित्र हो। यो द्वैत चरित्र उहाँहरूले पनि भन्नु हुँदैन। उहाँभन्दा पहिले हजुरको मान्य ज्ञानेन्द्र शाहीले भन्नुभएको थियो, उहाँको पनि हामीले
उहाँले राष्ट्रपति र राजाको जन्मसङ्ग्रह भन्नुभयो, विप्लवले वैज्ञानिक समाजवाद र लोकतान्त्रिक गणतन्त्रको जन्मसङ्ग्रह भने, सीके राउतले मधेसमा जन्मसङ्ग्रह भने, प्रचण्डले सीमामा जन्मसङ्ग्रह भने।
हो होइन, यो जनमत त हजुरको वेस्टर्न एजेन्डा हो नि त। यो हजुरको यो मोडर्न डेमोक्रेसी, लिबरलिजम, जनमत, रेफरेन्डम, यिनीहरू त उनीहरूले ल्याएको र उनीहरूले यो राजनीतिमा चाहिँ हजुरको इन्ट्रोड्युस गरेको टर्म्सहरू हो। उनीहरूको यो सफ्ट भनौँ न, यसलाई सफ्ट वेपनहरू भन्छन्
यस अर्थमा राप्रपाले पश्चिमा एजेन्डा बोकिरहेको छ भन्दा हुन्छ।
होइन। अब बोकिरहेकै जस्तो देखियो नि त, बोकिरहेकै जस्तो देखियो। अब पछिल्लो समयमा त उहाँले त्यो भिडलाई देखेर के भन्न खोज्नु भएको खोइ I don't know, किनकि एमालेको यति थोरै भिड देखियो अनि आफ्नो चाहिँ अलिक धेरै देखियो हुनाले ल यो जनमत सङ्ग्रही भयो भनेर भन्नुभयो होला। तर कतिपय बेलामा हचुवा भरमा बोलेको कुराले पनि गहिरो अर्थ राख्छ, किनभने अब उहाँले बोल्दाखेरि एकदमै संयमित भएर बोल्नुपर्ने अवस्था छ र उहाँहरूले यस्तो कुरा कुनै पनि बोल्नु हुँदैन जसले चाहिँ राजा र राज संस्थाको कुरालाई चाहिँ कमजोर बनाउँछ। किन भन्दाखेरिमा लगभग हैसियत सकिसकेको कमल थापाजी, बाबुराम भट्टराईभन्दा उहाँको बरु कमजोर भइसक्नु भएको थियो उहाँ होइन। बाबुराम भट्टराईको त छोरीलाई त उहाँले एउटा सिट ल्याएर एडजस्ट गराउनु भएको छ, कमल थापाजीको त्यो पनि छैन, कमल थापाजीको त्यो पनि छैन। उहाँ सकिसकेको मान्छे उहाँ अहिले टेबलमा आउन पाउनु भएको छ, त्यो एकदम ठुलो कुरा हो। उहाँहरूले त्यसलाई बुद्धिमानीपूर्वक तरिकाले अगाडि बढाएर लगेर जानुपर्छ जस्तो लाग्छ मलाई। त्यसै गरी राजेन्द्र लिङ्गदेनजी होइन, उहाँको पनि अब भनौँ न राजनीतिको त उहाँको अब भनौँ न इन्क्लिनेसन हो नि त, उहाँ त माथि उकालो चढिरहेको बेला हो नि त। सुरुमै विवादित हुने बोली उहाँले पनि बोल्नु हुँदैन, भोलि परिवर्तन पश्चात उहाँले बोलेको बोलीको कुराहरू याद रहन्छन् सबैलाई। त्यसकारण उहाँले आज बोलेको कुराले भोलि उहाँलाई असर नगरोस्, त्यो हिसाबले उहाँले बोल्नुपर्छ मेरो विचारमा है हजुरको। उहाँले त्यसरी बोल्नुपर्छ र जनताले नरुचाएका कुरा केही पनि बोल्नु हुँदैन उहाँहरूले होइन। भोलिको दिनमा राज संस्थाको एजेन्डा गिजोल्यो भनेपछि भनौँ न पुनः एकपटक राजाको ब्यानर प्रयोग गर्न आएकाहरूले उहाँहरूलाई कन्ट्रोल गर्छन्। यो कुरा चाहिँ प्रष्ट हो। उहाँहरूले यो कुरालाई रेकर्ड गरेर राख्नुभयो हुन्छ। यदि उहाँले अहिलेको बेलामा दिमाग बुद्धि लगाउन सक्नु भएन भने विदेशीको कामै त्यही हो, विदेशीको कामै त्यही हो। उहाँहरूलाई पनि प्रयोग गरेर चाहिँ उहाँहरूलाई भोलि काम नलाग्ने बनाएर छोडिदिन सक्छ।
तपाईँ त अब कैलाली भारतीय सीमा क्षेत्रमा पनि हुनुहुन्छ र तपाईँले उत्तर प्रदेशलाई पनि बुझ्नु भएको छ, बिहारलाई पनि बुझ्नु भएको छ। तपाईँ अब केही समय पहिला उत्तराञ्चलदेखि लिएर त्यो भ्रमण पनि गरेर आउनुभयो, उत्तर प्रदेशको भ्रमण पनि गरेर आउनुभयो, त्यहाँको वस्तुस्थितिलाई पनि तपाईँले नजिकबाट हेर्नु भएको छ प्रत्यक्ष रूपमा।
हजुर,
अहिले यो निरन्तर भारतीय जनता पार्टीका नेताहरू आएका छन्, चाहे भगत सिंह कोश्यारी, डाक्टर दिनेश उपाध्याय, विजय चौथाईवाले, विजय जोली, एक थरीले के पनि भन्दैछन् भने यता राष्ट्रिय स्वयंसेवक सङ्घले यो राजतन्त्रको के भन्दा राजतन्त्र पुनर्स्थापनाको आन्दोलनमा पनि आफ्नो उपस्थिति जनाए जस्तो गराउने र वास्तविक रूपमा उनीहरू हिन्दू गणतन्त्रमा लैजानको निमित्त यो एक्सर्साइज गरिरहेछन् भनेर भन्ने पनि छन्। यसलाई कसरी हेर्नु?
होइन, अब यो कुरा त घाम जस्तै छर्लङ्ग छ हेर्नु होइन। अब एउटा यो हुन्छ हिन्दू हुन्छ, अर्को हुन्छ सिउडो हिन्दू हुन्छ होइन। अब सिउडो हिन्दूको एजेन्डा हाम्रो होइन, हाम्रो भनेको हजुरको असली हिन्दुस्तानको एजेन्डा हो हाम्रो। हामीले त्यो कुरा बिर्सिनु हुँदैन। हामीले पृथ्वी पथ भनेर अगाडि सारिरहेछौँ। हामीले त्यो कुनै नक्कली हिन्दू राष्ट्रको रूपमा अगाडि सारेकोमा पनि होइन। असली हिन्दुस्तान जो बडा महाराज धीराज सरकारले चाहिँ भन्नुभएको असली हिन्दुस्तानको एजेन्डा हाम्रो हो। अब उहाँ जाँदा उता जाँदा चाहिँ कस्तो देखिन्छ भन्दाखेरिमा दुईवटा धार देखिन्छ। अहिले चाहिँ फ्र्याक्सन बनिरहेछ त्यहाँ उहाँको हिन्दूको एजेन्डामा पनि। केही समय पहिले के थियो भन्दाखेरिमा एक छत्र आरएसएस र हजुरको बाहिरी पश्चिमाहरूको चाहिँ कन्ट्रोलमा थियो हिन्दूको एजेन्डा भने अहिले त्यसमा चाहिँ अलिकति फ्र्याक्सन भएर चाहिँ हजुरको यो हिन्दूको आवरणमा हामीलाई खेलाइरहेछन् है भनेर बुझेको जागरण भएको व्यक्तिहरू पनि अगाडि आइराख्नु भएको छ।
तपाईँले भनेको भारतभित्रै फ्याक्सन भएको छ, यसबारेमा अलिक प्रश्न पार्दैन न।
भारतभित्र फ्र्याक्सन छ, भारतभित्र मात्रै होइन, भारतभित्र हिन्दूको एजेन्डाभित्र फ्र्याक्सन छ होइन। एउटा हजुरको नक्कली हिन्दू र सक्कली हिन्दूको एजेन्डाभित्रमा फ्र्याक्सन छ। जस्तो हुन त हिजो पनि केही त्यस्ता मान्छेहरू थिए जसले यो कुराहरूलाई तारन्तार उठाए, जस्तो भनौँ राजीव दीक्षित जो चाहिँ षड्यन्त्रपूर्वक मृत्युको शिकार हुनुभयो, यो पनि एकदम रहस्यमय मृत्युको शिकार हुनुभयो हो।
होइन, आरएसएसले नै हत्या गरेको भन्ने पनि छ।
उहाँले त निरन्तर अब उहाँको अब यति धेरै भिडियोहरू छ कि अहिले सबैले हेरेर पनि त्यो एजुकेट हुन सकिन्छ कि के त्यो वस्तुस्थिति भन्ने कुरा उहाँले उतिखेर बोलेको कुराहरूमा पनि त्यो सकिन्छ। उहाँले तिन चारवटा कुराहरू उठाउनु भएको थियो, जस्तो नेपाल के अरे इन्डियाको कोर्टमा नटुङ्गिएको विषय बेलायतको कोर्टमा गएर टुङ्गिने पहिलो कुरा। भारतको प्रधानमन्त्री नरेन्द्र मोदीले पनि यसको कुराको जवाब दिन सक्नु हुँदैन। त उहाँको कोर्टमा नटुङ्गिएको विषय बेलायतको कोर्टमा टुङ्गिन्छ भने उहाँ एउटा सार्वभौम राष्ट्र कसरी भन्न सक्नुहुन्छ? सार्वभौमिकता त उहाँ छैन नि त। एउटा मोदीको क्यारेक्टरलाई स्ट्रङ देखाएर विश्वमा चाहिँ उहाँलाई चाहिँ एउटा स्थापित गराएर यो दक्षिण एसियामा चाहिँ एउटा पावर ब्लकको रूपमा इन्डियनलाई स्थापित गराएर इन्डियन मार्फत बाँकी देशहरूलाई शासन गर्नको लागि पश्चिमाहरूले अगाडि सारेको पात्रको रूपमा मात्रै केवल उहाँ त्यति मात्रै देखिन जानुभयो अहिलेको दिनमा आएर। होला उहाँको पनि आफ्नो त्याग तपस्या उहाँको व्यक्तिगत होला, मैले कसैको अवमूल्यन गर्न पनि चाहेन, तर कतिपय कुरा षड्यन्त्र नबुझ्दाखेरिमा आफू शिकार भएको बुझिँदैन होइन, षड्यन्त्र बुझ्नुपर्छ। त्यस कारणले गर्दाखेरिमा जो भारतको कोर्टले टुङ्गाउन नसक्ने बाहिर गएर टुङ्गाउनु पर्ने भनेपछि त त्यो आत्मनिर्णयको अधिकार त उहाँहरूको हातमा पनि नरहेछ नि त, नरहेछ। अर्को कुरा भारत देश चाहिँ 100 वर्षको लागि लिजमा छ भन्नुहुन्थ्यो उहाँले होइन। अनि अर्को कुरा त्यो कोर्टमा चाहिँ हजुरको अङ्ग्रेजी भाषाको प्रयोगको कुरा उहाँहरूले उठाउनुहुन्थ्यो र भारतको राष्ट्रिय गानको कुराहरू उहाँहरूले उठाउनुहुन्थ्यो होइन। त्यो एकजना चाहिँ को खैरे आएको बेलामा चाहिँ उसको चाहिँ स्तुति गानमा बनाएको गाना चाहिँ आज राष्ट्रिय गानको रूपमा छ भनेर उहाँहरू भन्नुहुन्थ्यो। त यो एउटा धार, त्यो धार चाहिँ आज मलजल भएर अगाडि भएर आएको छ। जस्तो उहाँहरूले त्यसैमा पनि हजुरको योगी आदित्यनाथ चाहिँ अलिकति बगावत, धेरै नभए पनि अलिकति बगावतको लाइनमा चाहिँ उहाँ देखिनुहुन्छ। त्यस कारणले गर्दाखेरिमा अहिले नेपालको चाहिँ परिवर्तन चाहिँ हजुरको युपी सेन्टर भएर चाहिँ अगाडि सार्ने, जस्तो इन्डियाबाट अरूले नहेरेर भनौँ न हजुरको योगी आदित्यनाथलाई नै त्यो कुराहरू हेर्न दिएको जस्तो देखिन्छ।
त्यसका केही आधारहरू?
त्यसका के आधारहरू भन्नाले अब हजुरको योगी आदित्यनाथलाई चाहिँ उहाँहरूले सर्वसम्मत रूपमा अगाडि बढाउन खोजिराख्नु भएको छ र अहिलेबाट उहाँहरू योगी आदित्यनाथको चाहिँ परराष्ट्र सम्बन्धहरूलाई सुधार गरेर चाहिँ अगाडि बढाउन खोजिराख्नु भएको छ। जस्तो भारतको अहिले कुनै पनि छिमेकीसँग सम्बन्ध राम्रो छैन, अनि उहाँहरूले चाहिँ अब आउने नेतामा चाहिँ योगी आदित्यनाथलाई कसरी प्रोजेक्ट गर्न सकिन्छ भन्नेमा उहाँहरूको बढी कन्सर्न देखिन्थ्यो, र त्यो लाइनमा चाहिँ योगी आदित्यनाथ आउनुभयो भन्ने कुराको चाहिँ एउटा पनि के छ भन्दाखेरिमा उहाँको र यो हाम्रो के अरे
मोहन भागवत
भागवतजीको एउटा क्लास रहेछ त्यहाँनिर, हो त्यहाँनिर अलिकति सानो क्लास रहेछ, अन्तर्विरोध रहेछ।
आरएसएस अध्यक्ष, त्यो अन्तर्विरोध केमा?
अन्तर्विरोध के भन्दाखेरिमा मोहन भागवतले जस्तो हजुरहरूले भन्नुभयो जस्तै हिन्दुत्वको नारामा मात्रै लगेर जान खोज्नु भएको, अनि अब यो चाहिँ एजेन्डाको रूपमा स्थापित हुन थाल्यो। यसलाई ब्रेक हान्नको लागि चाहिँ अब त्यो अन्तर्विरोध देखिरहेको छ। जो अब भनौँ न केही समय त मान्छेले आवरणमा अलिकति नक्कल गरे जस्तो गर्छ, तर केही समयपछि त त्यो सिरियस भएर सेन्टिमेन्टमा जान्छ नि त। अनि त्यो अवस्थामा चाहिँ हजुरको उनीहरूको बिचमा अन्तर्विरोध जस्तो देखिन्छ, अनि अर्को कुरा आरएसएसको जहाँसम्म कुरा छ, आरएसएसको त मुकुन्डो पहिलेदेखि नै उत्रेकै छ। जस्तो भारतको पुरीको शङ्कराचार्यले भन्नुभएको छ मोहन भागवतलाई क्या के अरे क्या मोहन भागवत तूने तो ये एक ही तो राजा था उसे भी फेंक दिया भनेर भन्दाखेरि अरे महाराज यो तो लड्डु बाँट्ने कि चिज के अरे खुसी की बात है लड्डु बाँटो भनेर चाहिँ भनेको कुरा उहाँले अन रेकर्डै भन्नुभएको छ होइन। भनेपछि
ए नेपालको एउटा हिन्दू राजा थियो, त्यो पनि तिमीहरूले फाल्यो भन्दाखेरि आरएसएस अध्यक्ष मोहन भागवतले लड्डु बाँडा, यो त खुसीको कुरा हो भन्नुभयो।
हो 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 हो। अनि यसमा हजुरको भारतको हिन्दुत्वको एजेन्डामा सबैलाई सचेतना गराउने काम त पुरीको शङ्कराचार्यले पनि गर्नुभएको छ नि त। अहिले हजुरको धर्मसत्ताको सबैभन्दा ठुलो गद्दी भनेको त हजुरको पुरीकै शङ्कराचार्य हो नि त। जसले जति जे भने पनि हजुरको सम्राट त, हजुरको हिन्दू सम्राट त मोदीजी बन्न सक्नुहुन्न नि। एउटा चुनाव लडेर आएको मान्छे कसरी सम्राट बन्छ? न उहाँ परम्परा प्राप्त क्षत्रिय हो, न त उहाँको केही भनौँ न त्यो राज परम्परा हो, न त उहाँले भनौँ न उहाँले आफ्नो हिसाबले गर्नुभयो होला, आफ्नो जीवनमा तप गर्नुभयो होला, आफ्नो हिसाबले गर्नुभयो होला, तर उहाँ परम्परा प्राप्त त होइन नि त। इन्डिया त युनियन अफ स्टेट्स हो, उहाँले एकजना आधिकारिक बनाएर स्थापित गर्न सकिने पनि अवस्था छैन। तर नेपालमा त एउटा राजा थियो नि त, परम्परा प्राप्त क्षत्रियले शासन गरिरहेको, गुरु गोरखनाथको आशीर्वाद पाएर चाहिँ हजुरको एउटा राज्य सञ्चालन गरिरहेको क्षत्रियलाई चाहिँ हटाउँदाखेरि किन हटाएको भन्दाखेरि यो त लड्डु बाँड्ने कि चिज भन्ने मोहन भागवतले, मलाई लाग्दैन कि उसले यहाँ नेपालमा हिन्दू राष्ट्र पनि चाहन्छ जस्तो मलाई लाग्दैन। अहिले यो उनीहरू त्यो बाध्यतावश हिन्दू गणतन्त्र भन्नेसम्म पनि लतारिएर आएका हुन्। तिनले हिन्दू गणतन्त्र पनि चाहँदैनन्, यहाँ त हिन्दू धर्मनिरपेक्ष नै के अरे धर्मनिरपेक्ष गणतन्त्र नै होस् भन्ने उहाँहरूको चाहना हो जस्तो मलाई लाग्छ। किनभने अस्ति हिन्दुस्तान त यहाँ हो नि त। मैले भन्न खोजेको हाम्रो अनादिकालदेखिको अविच्छिन्न परम्परा राज संस्थाको कहाँ हो कहाँ हो कुरै छोडिदिउँ, हाम्रो लिखित इतिहासको कुरा कहाँ हो कहाँ हो कुरा छोडिदिउँ, हाम्रा ती शिलालेखहरूका कुरा कहाँ कहाँ हुन् कहाँ कहाँ हुन् कुरै छोडिदिउँ। यो शाह वंशको मात्रै इतिहास हेर्ने हो भने
उहाँहरूले त्यो तपाईँको त आरएसएसलाई नेपालको हिन्दू अधिराज्यप्रतिको यस्तो तपाईँको के भन्दा नकारात्मक धारणा राख्नुपर्ने कारण के? नेपाल हिन्दू अधिराज्य हुँदा त यो त शिर हो स्वयं, त्यसको फाइदा त के भन्दा भारतले पनि लिन सक्थ्यो सांस्कृतिक रूपमा त।
होइन, त्यो त हजुरको हिंताबोध हो नि, हिंताबोध हो। जे चिज आफू हुन सकेन त्यो अर्कोलाई किन हुन दिने, त्यो उहाँहरूको हिंताबोध हो त्यो। तर उहाँहरूले एउटा कुरा के बुझ्नुपर्छ भने चाहिँ उहाँहरूले बुझ्नुपर्ने एउटा सबभन्दा महत्त्वपूर्ण कुरा के छ भन्दाखेरिमा हजुरको सार्वभौम सत्ता र स्वाधीनताको जरा माथिबाट तल गइरहेछ। उहाँहरूको आफ्नो जरा छैन, उहाँ युनियन अफ the state हो, यो चाहिँ एउटा स्वाधीन राष्ट्र हो, यसको इतिहास छ, यसको एकीकरणको जग छ। एउटा राजाले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मकोले राजा मानेर त्यो एउटा राजाले नेपालीको पहिचान दिएको देश हो यो।
किनभने 700 वर्ष मुसलमान र 300 वर्ष भारतमा ब्रिटिसले शासन गर्दा पनि यो स्वतन्त्र रहेको देश हो।
उहाँहरूको त समूल नष्ट भयो नि, उहाँको जिनको कुरा छैन। उहाँका भारतमा अहिले हेर्नु, हामी यो पोडकास्टहरूमा धार्मिकताका कुराहरू धेरै गर्नुहुन्छ उहाँहरू, आजकल पोडकास्टहरूमा धेरै भाइरल छ आजकल यो धार्मिक कुराहरू गर्नेमा। तर भारतमा एउटा कुरा के छ, उहाँहरू आधाभन्दा बढीलाई आफ्नो गोत्र थाहा छैन, थाहै छैन नि, त्यो परम्परै छैन। आधाभन्दा बढीलाई हजुरको कुलदेवता थाहा छैन। हाम्रोमा यहाँ जन्मेको हरेक घर घरको बच्चा बच्चालाई थाहा छ। त असली हिन्दुस्तान किन भनेको रहेछ, आफ्नो कुला धर्म नछोड्नु किन भनेको रहेछ भन्दाखेरिमा यहाँ हाम्रो जडा रोकेको रहेछ। जस्तो यहाँहरूले पनि अहिले कुरा उठाइराख्नु भएको छ, जस्तो
राप्रपाले त त्यो गोत्र परम्परा विरुद्ध नेतृत्व गरेको व्यक्तिलाई नै धार्मिक जिम्मा दिएको छ भनिन्छ नि।
होइन उहाँको बारेमा त मैले पहिला पनि भनिसकेँ होइन। उहाँहरूले अब धेरै कुराहरू छ, धेरै कुराहरू छ गोत्र परम्पराको बारेमा।
उहाँले आफूलाई पुरुष लेख्नु हुँदो रहेछ, मैले नामै भनिनँ। र यहाँको आरएसएसको विङ पनि उहाँले नै चलाउनुहुन्छ भन्ने पनि छ।
उहाँहरूको अध्ययन पुगेको छैन पहिलो कुरा, उहाँहरू के हिसाबले लाग्नु भएको छ, उहाँहरूको ठेक टुप्पो केही पनि हामीलाई थाहा छैन। उहाँहरू आउनुहुन्छ, बोल्नुहुन्छ, एउटा भनौँ न एउटा एजेन्डामा, समग्रमा एउटा एजेन्डामा लागेको कारणले गर्दाखेरिमा उहाँको वैचारिक भिन्नमा मत भिन्नता रहे तापनि व्यक्तिगत रूपमा हामीहरू उहाँहरूलाई एक्सेप्ट गरेर अगाडि बढिरहेछौँ। तर उहाँहरूले पनि प्रश्न हुनुपर्छ, प्रश्न के हुनुपर्छ भन्दाखेरिमा गोत्र परम्पराको बारेमा उहाँको के हो त धारणा हुनुपर्छ नि। किन धार्मिकताको हजुरको सबैभन्दा हिन्दू राष्ट्रको एजेन्डा बोकेर हिँड्नेले कस्तो हिन्दू राष्ट्र भन्ने कुराको व्याख्या त चाहियो नि। कस्तो हिन्दू राष्ट्र त, कस्तो हिन्दू राष्ट्र? भोलि गोत्र नराखेर काका बुवाको छोरी बिहा गर्ने गोत्र परम्परा के अरे पुरुष महिला खोजेको हो कि उहाँले? के हो त, कसरी हुन्छ भोलि? उहाँभन्दा 3 पुस्ता परकोले, 4 पुस्ता परकोले म त थाहा पाउँछु नि। आज मैले कोहीसँग कुरा गरिरहेको छु भने तिम्रो गोत्र के हो भनेर सोद्धाखेरि कौशिक गोत्र भन्यो भने भोलि मेरो बिहाबारी चल्दैन भनेर म थाहा पाउँछु मेरो गोत्र कौशिक हो होइन। मैले थाहा पाएँ। मैले भोलि पुरुष लेखाएर हिँड्यो भने मेरो 2 जेनेरेसन पछाडिको छोरोले कसरी थाहा पाउँछ? त्यो के गराउन खोजेको, कस्तो समाज बनाउन खोजेको, त्यो कुराको उहाँहरूले पनि जवाब दिनुपर्छ। र अर्को कुरा कुल धर्मको कुरा छ। र अर्को कुरा हजुरको यो विश्वमा अहिले एउटा नयाँ बहस सुरु भएको छ। जस्तो अस्ति हजुरहरूले पनि कुराकानी गरिराख्नु भएको थियो त्यो विषयमा, मैले उता पनि भनौँ न अरूकोमा पनि हेरिरहेको थिएँ, यो अन्तर्राष्ट्रिय उसमा पनि हेरिरहेको थिएँ। अब दुनियाँमा अब अहिले यस्तो ट्रेन्ड आएको छ कि जसको आफ्नै सांस्कृतिक भनौँ न एउटा विशिष्ट पहिचान भएको चाहिँ छैन, त्यसलाई चाहिँ अब यो फरक देशको मान्यता चाहिँ कसैले मान्नेवाला छैन। अब एउटा विशिष्ट पहिचान सहितको राष्ट्र भन्ने एउटा कुरा आएको छ होइन। त्यो विशिष्ट पहिचान सहितको राष्ट्र भन्दै गर्दा नेपालको के हो त विशिष्ट पहिचान?
यही त हो नि हाम्रो यो कुलधर्म, यो गोत्र परम्परा बचेको, विश्वभरिमा बचेको एउटै ठाउँमा त छ नि, यही नेपालमै बचिरहेछ। हिन्दूको एजेन्डा त खैर इन्डियाले पनि उठाइरहेछ, तर त्यो एउटा विशुद्ध रूपमा बचेको भनेको त यही नेपालमा मात्रै हो नि त। हामीले त त्यो बचाउनु पर्ने कारण देखिएको पनि त्यही भएर त हो नि। त्यही भएर मलाई लाग्छ यो आरएसएसले बोकेको हिन्दूको एजेन्डा र हाम्रो असली हिन्दुस्तानको एजेन्डा चाहिँ फरक हो। त्यसकारण महाराज धीराज सरकारले पनि त्यो कुरा बुझेर उहाँहरू भन्नुहुन्छ नि, उहाँहरू नेता ए हामीले स्पेस दिने राजालाई, उहाँहरू के दिनुहुन्छ स्पेस राजालाई? राजाले उहाँहरूलाई स्पेस दिने हो। कुरो चाहिँ त्यो अहिले नबिच यो सबै जनताहरूलाई त एक गर्नु पऱ्यो नि त, राजा सडकमा आउनु त मिलेन नि। त्यसको लागि राजाले उहाँहरूलाई नेतृत्वको रूपमा अगाडि सार्नु भएको छ, उहाँले सुझबुझका साथमा अगाडि बढ्नुपर्छ। राजाले हिम्मत खण्ड भनेर किन भन्नुभयो? यत्रो वर्षपछि राजाले हिम्मत खण्ड भन्नुपर्ने आवश्यकता किन आयो होला? राजाले पृथ्वीपथ भन्नुपर्ने आवश्यकता किन आयो होला? किन आयो होला? उहाँहरूले बुझ्नु भएको छ पृथ्वी पथमा के छ, होइन? हिमवत खण्डको कुरा किन आयो उहाँहरूले बुझ्नु भएको छ? राजाले लामो समय यो 20 वर्ष अध्ययन गरिसकेपछि यो कुरा चाहिँ अगाडि सार्नु भएको छ।
होइन, उहाँहरूले त यही योगी नरहरिनाथको वैदिक समाजवाद पनि पढ्नु भएको छैन। म यो ठोकुवा साथ भन्छु तपाईँलाई।
छैन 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 छैन, उहाँहरूले बुझ्नै भएको छैन। तपाईँ उहाँ गएर तपाईँ जय जय गोरख जय जय काली भन्नुहोस्, त्यो हिन्दू राष्ट्र यसै पाली भन्नुहुन्छ उहाँहरूले, आगे आगे गोरख जागे भन्नुहोस्, कन्फ्युज भइहाल्नुहुन्छ उहाँहरू। मैले भन्न खोजेको त्योमा होइन, मैले कसैले दोषारोपण गर्नु पनि खोजेँ होइन, तर खासमा यो चिजहरू उहाँहरूले यो बुझाउँदै हिँड्नु भए यो 20 वर्षमा काया पलटै भइसक्थ्यो। उहाँहरू पनि एउटा नेताको रूपमा स्थापित भइसक्नुहुन्थ्यो, होइन? जनताले पनि निकास पाइसक्थ्यो, होइन? अब पनि ढिला भएको छैन, उहाँहरूले चाहिँ यो कुराहरूलाई अगाडि बढाउनुपर्छ। र यो आन्दोलनको चाहिँ जुन मूल एजेन्डा छ यसमा पृथ्वी पथ चाहिँ हामीले भनेको जनताले चाहेको, आज सडकमा उत्रिएको जनताले चाहिँ चाहेको एउटा कुरा के हो भनेपछि पृथ्वी पथको चाहिँ बाटो चाहिँ अब देश अग्रसर हुनुपर्छ। बाँकी कुराहरू ती तपसिलका कुराहरू मिल्दै गर्छन्, के समझदारी समझदारी गर्दै गरौँला ती समझदारी, तर पृथ्वी पथ चाहिँ मिनिमम बटम लाइन चाहिँ महाराज धीराज सरकारले चाहिँ अगाडि बढाइसकेपछि मिनिमम बटम लाइन चाहिँ हजुरको पृथ्वी पथ नै हो, पृथ्वी पथ नै हो।
तपाईँले यो अघि भारतको प्रसङ्ग पनि ल्याउनु भयो, जस्तो अब पुरीका शङ्कराचार्यले आरएसएसको अध्यक्षलाई नेपालमा हिन्दू राज्य एउटा संसारमा एउटा हिन्दू राष्ट्र थियो त्यो पनि हटायो भन्दा लड्डु खान भनेको कुरा पनि तपाईँले ल्याउनु भयो होइन। भनेपछि के भन्दा आरएसएस र बीजेपी पनि यो हटाउने कुरामा चाहिँ के भन्दा सहभागी रहेछ भन्ने कुरा यसले देखिन्छ। जस्तो यसमा आदित्यनाथ र आरएसएस बिचको अन्तर्विरोधको कुरा पनि ल्याउनु भयो। यो मोदी अमित शाह र अब आदित्यनाथमा पनि अन्तर्विरोध छ भनिन्छ नि, तपाईँ त के भन्दा त्यो पनि नजिकबाट हेर्नु भएको थियो नि भारतलाई,
होइन, मोदी त हजुरको प्रधानमन्त्रीको पोजिसनमा छन्, उत्तराधिकारी चयन गर्न सक्ने हैसियतमा उहाँ आज हुनु पनि हुनुहुन्न। उत्तराधिकारीको बारेमा उहाँ बोल्नुभयो भने उहाँलाई अझै कमजोर हुनुहुन्छ, उहाँलाई अझै कमजोर बनाइदिन्छन्। उत्तराधिकारीको विषयमा बोल्ने उहाँको धेरै छुट छैन, मैले बुझेको कुरा चाहिँ है।
कारण के होला?
कारण के भन्दाखेरिमा जुन हजुरको यो पछिल्लो राजनीति के अरे यो चुनावको नतिजा आयो, मोदीलाई त्यो त्यही हिसाबले जकडेर लिएर आएछन्। उहाँ चाहिँ अलिकति धेरै शक्तिशाली भइदिएको खण्डमा चाहिँ भारत चाहिँ अब यो पश्चिमाहरूको डिजाइनबाट चाहिँ उम्किएर स्वायत्त आफ्नो निर्णय गर्न सक्ने ठाउँमा पुग्छ भन्ने उहाँहरूले के पश्चिमा शक्तिहरूले बुझेर त्यस्तै पश्चिमा खालकै पत्रकारहरूदेखि लिएर शक्तिहरूको प्रयोग गरेर त्यस्तै उहाँहरूले नै मलजल गरेका शक्तिहरूलाई भनौँ न विभिन्न नयाँ शक्तिहरू पनि त उदायो नि त भारतमा, होइन? हजुर, युवा नेताहरू निस्केका छन्, उहाँहरूलाई अगाडि सारेर मोदीको चाहिँ सिट चाहिँ लिमिट गरेर राखियो, होइन? किन भन्दाखेरिमा जो बाहिर आएको हिसाबले त मोदीको सिट त एकदमै अगाडि जाने भन्ने कुरा थियो नि त, उल्टा घटेर उहाँ आउनुभयो उहाँ भनेपछि उहाँलाई एउटा चेक एन्ड ब्यालेन्स गर्न सक्ने भनौँ न सिटको मात्रै प्रधानमन्त्री उहाँहरूले बनाउनु भएको छ। र अहिले मोदी उत्तराधिकारीहरूको विषयमा बोल्न सक्ने हैसियतमा हुनुहुन्छ जस्तो मलाई लाग्दैन अङ्कगणितको हिसाबले, किन उहाँले अलिकति रोल खेल्ने बित्तिकै त्यो कुराहरू माइनस भएर जान्छ। र जहाँसम्म रह्यो कुरा हजुरको अमित शाहहरूको, उहाँहरूको अमित शाहहरूको त कुरा अब जरुरी नै छैन, भनिराख्नु जरुरी नै छैन जस्तो लाग्छ मलाई। अब किन गृहको के अरे गृहको जिम्मा होइन, उहाँको गृहको जिम्मा उहाँले लिनु भएको छ। जुन पाकिस्तान र भारतको जुन मुठभेड भयो त्यसमा त उहाँ मजाले एक्सपोज भइ नै सक्नुभयो, उहाँ कसको मान्छे के मान्छे होइन, उहाँ मजाले एक्सपोज भइसक्नुभयो। त आदित्यनाथको चाहिँ त्यहाँनिर कन्फ्रन्टेसन मलाई कहाँनिर लाग्छ भनेपछि आदित्यनाथ विगत लामो समयदेखि चाहिँ हजुरको हाम्रो यताको यो भनौँ न नेपालप्रति, नेपाली यो राज संस्था र हिन्दू अधिराज्यको एजेन्डाप्रति पूर्णतः नभए पनि केही अंशमा चाहिँ सेन्टिमेन्ट चाहिँ भएको मान्छे हो।
त्यो गोरखनाथ
जस्तो गोरखनाथ धाराले पनि उहाँ एउटा कनेक्टेड हुनुहुन्छ। भले हिजो योगीजीलाई उहाँको गुरुले चाहिँ अलिकति दुःख पीडा दिएको कुराहरू छ, तर जे भए पनि नाथ परम्पराको हिसाबले उहाँले ढोग्ने र हामीले ढोग्ने कुरो एउटै हो भने हाम्रो एउटा ढोग्ने आस्थाको केन्द्र एउटै भएको कारणले गर्दा उहाँको चाहिँ नेपालप्रति सफ्ट कर्नर छ। र जहाँसम्म हिजो हजुरको राज संस्थालाई फाल्दाखेरिको भाजपाको कुरा छ, हिजोको भाजपाले जुन गल्ती गर्यो आजको भाजपाले चाहिँ हाम्रो सरकार त एकदमै कमजोर थियो त्यति बेलामा, हामी त अहिले करेक्सन गर्न चाहन्छौँ भनेर त्यही कुरालाई चाहिँ प्रयोग गरेर आज आफ्नो अवतरण गर्दैछ, राजनीतिक अवतरण गर्दैछ। किनभने नेपाललाई हिन्दू राष्ट्र, हिन्दू अधिराज्य नबनाएको खण्डमा चाहिँ उहाँहरूको एजेन्डाले इन्डिया भारतभित्रै उहाँहरूले ब्याकफायर गर्नेवाला छ, होइन? किन भन्दाखेरिमा शङ्कराचार्य लगायत धर्मगुरुहरूले गरेको व्याख्यामा त धर्मको त एउटा सम्राट पनि चाहियो नि, धर्म सम्राट पनि चाहियो नि आखिर, होइन?
होइन, जगन्नाथपुरी लगायतका मन्दिरहरूमा त अहिले पनि शङ्कराचार्य र नेपालको राजा बाहेक अरू त गर्भगृहमा के भन्दा जाने होइन, जाने प्रचलन छैन होइन।
जानै पाएको छैन, प्रचलन छैन।
पण यति हुँदाहुँदै पनि आरएसएसले नेपालमा अहिले यो हिन्दू गणतन्त्रको एजेन्डा अथवा यो बेबी किङको एजेन्डा, कल्चरल किङको एजेन्डा, यो एजेन्डाभित्र पसेर खेल्न खोज्नुको कारण के होला?
अनि त्यो त नियन्त्रित अस्थिरता। भोलि हजुरको यो नियन्त्रणभन्दा बाहिर गयो नेपाल देश भने त भोलि महेन्द्रकाल फर्किहाल्छ नि। जसरी महेन्द्र वीर विक्रम शाहदेव महाराज दिरा सरकारले गरेको जस्तै भोलि महेन्द्र सरकारको अगाडि झुक्नु पर्दाखेरि तिनीहरूको त्यो जुन हिंताबोध छ नि, त्यो हिंताबोध उनीहरू फेरि गर्न चाहन्नन्। आफू जुन कमजोर भएको महसुस उनीहरू फेरि गर्न चाहन्नन्। उनीहरू जसरी लामो समयसम्म गुलाम भएर बसे, उनीहरू अरूलाई गुलाम राख्नुपर्ने मनस्थितिबाट प्रेरित छन्। उनीहरू समान हैसियतलाई स्वीकार गर्दैनन्, कहिले पनि बडा भाइ र छोटा भाइ भन्छन्, मित्र भनेर कहिले उहाँहरू सम्बोधन गर्न चाहनु पनि हुँदैन, होइन? त्यस कारणले गर्दा नेपालमा नियन्त्रित अस्थिरता होस् भन्ने कारणले गर्दाखेरि उहाँहरू चाहिँ त्यो आफ्नो ग्रिपभन्दा बाहिर नजाओस् यो कुराहरू भन्ने हिसाबले चाहिँ उहाँहरू त्यो कुरा गर्नुहुन्छ। र अर्को कुरा के भन्दाखेरिमा नेपालमा परिवर्तन हुन्छ भन्ने कुरा असम्भावी, के हो, यो रोक्नै नसकिने कुरा भयो, होइन? अब त्यो कुरा उहाँहरूले बुझिसकेपछि उहाँहरूका पनि इन्टेलिजेन्सहरू छन्, सबै कुराहरू छन्, उहाँहरूले त्यो कुरा अब नेपालमा परिवर्तन हुने नै हुने भयो भन्ने थाहा पाएपछि एकचोटि फेरि जनतालाई चाहिँ झुकाउनको लागि पनि गरेको हुनसक्छ। किन भन्दाखेरिमा नेपालको चाहिँ जो जनमतले परिवर्तन मागिसकेपछि स्वतः रूपले अन्तर्राष्ट्रिय शक्तिहरू आकर्षित हुन्छन् र त्यो आकर्षित हुने क्रममा हजुरको अहिले चाइना र रसियाले जुन हजुरको एउटा नयाँ फोर्थ पोलिटिकल थ्योरी भनेर जुन अवधारणा अगाडि सारिरहेको छ र नेपालभित्र पनि जुन हजुरको वैदिक साम्यवाद नै चौथो राजनीतिक चाहिँ दृष्टिकोण हो भनेर जुन अगाडि सरिरहेको छ, बलियो रूपमा अगाडि सरिरहेको छ, त्योदेखि चाहिँ उहाँहरू सशङ्कित भएर चाहिँ उहाँहरूले त्यो कुरा कार्ड फालेको जस्तो मलाई लाग्छ। तर मैले बुझेको कुरा के हो भन्दाखेरिमा हामी यो साउथ एसियन रिजनको चाहिँ यो देशहरूको एकता नभएर चाहिँ यहाँनिर शान्ति हुन सक्दैन, शान्ति हुन सक्दैन। यो विश्वभरिमा जुन युद्ध चलिरहेको छ, जुन युरोपबाट हुँदै मिडल इस्ट हुँदै जुन एसियामा जुन युद्ध सार्न खोजिएको छ, त्यो कोसिसलाई चाहिँ असफल प्रयासको रूपमा चाहिँ यहाँनिर हजुरको चाइना र रसियाको मध्यस्थताबाट जुन भारत र पाकिस्तानको बिचमा जुन युद्ध विराम भयो, त्यो चाहिँ एउटा पश्चिमाहरूको एउटा भनौँ न युद्ध गराउने कोसिसलाई निस्तेज पार्नु भएको छ, उहाँहरू के अरे निस्तेज पारिएको छ। र भारतले पनि चाइना, नेपाल भनौँ न वरिपरिका छिमेकी राष्ट्रहरूसँग एउटा सौहार्दतापूर्ण सम्बन्धको लागि खुला भएर अगाडि बढ्ने हो भने यो भूमिलाई नै हामी एउटा शान्ति क्षेत्रको रूपमा अगाडि बढाएर लगेर जान सक्छौँ जस्तो मलाई लाग्छ। र भूराजनीतिक गाँठो पनि यहाँनिर गाँठो परेको जस्तो मलाई लाग्छ। किन भन्दाखेरिमा हिजो राजाले पनि राजा हट्नुको कारण के त? राजा हट्नुको कारण के? के राजा ज्ञानेन्द्रले के बिराएका थिए र राजाले त्यसको सजाय पाउनु पर्यो त, होइन? भन्दाखेरिमा राजाले केही पनि बिराएको होइनन्, राजा भूराजनीतिको शिकार भएका हुन्, होइन? भूराजनीतिको शिकार भएका हुन् र भूराजनीतिको शिकार सँगसँगै जुन यो पूर्वीय दर्शनको केन्द्र नेपाल छ, नेपालको सम्राट हुनु परेको, सम्राट भएको कारणले गर्दा उहाँले आज यो दुर्दशा बेहोर्नु परेको, जो नेपाली जनताले बुझेनन्, जो यो दर्शनको चाहिँ संरक्षण गर्नुपर्छ, यो पूर्वीय दर्शनको चाहिँ हामीले संरक्षण गर्नुपर्छ, यसको चाहिँ हामीले जोडतोडका साथ बचाउनुपर्छ, यसले हाम्रो यो विश्वभरिमा विश्व कल्याणको लागि हो यो दर्शन भन्ने जुन नेपाली यो भनौँ न यो दर्शन छ, यसको सम्राट भएको कारणले गर्दा पहिले चाहिँ राजा सकायो भने दर्शन सकिन्छ, अनि यहाँ चाहिँ विदेशी एजेन्डा लाद्न पाइन्छ। आज हेर्नुहोस् न, एलजिबिटिक्यूवाला विवाह, के अरे ऊ भनौँ न समलिङ्गी विवाहको कुरा गरौँ, तपाईँको के भन्छ लिभिङ टुगेदरका कुराहरू भनौँ, यो शिक्षा नीतिका कुराहरू भनौँ, यो सबै कुराहरू त हजुरको उनीहरूले दर्शन समाप्त पार्नलाई ल्याएको त हो नि। त दर्शन समाप्त पार्नुभन्दा पहिला त्यो दर्शनको वकालत गर्ने विश्व नेता राजालाई समाप्त पार्न खोजेको हो। यी छुट्टा नेताको त देशभन्दा बाहिरको हैसियतै हुँदैन नि, अन्तर्राष्ट्रिय फोरमको नेता त राजा नै हुन्, होइन? त्यो राजालाई समाप्त पार्यो भने हजुरको यहाँ राजालाई सकायो भने यहाँको दर्शन सकिन्छ, दर्शन सकियो भने यसलाई आफ्नो तरिकाले तोडमरोड गरेर चाहिँ अगाडि बढाउन सकिन्छ भन्ने कुरा जुन उनीहरूले जुन डक्ट्रिन बनाए त्यसको शिकार राजा हुनु परेको। र अर्को कुरा हजुरको जुन चाइनालाई व्यवस्थापन नगरेर यो चाहिँ यो एसियाली रिजनमा चाहिँ एउटा पावर ब्लक निर्माण गर्न सकिँदैन भन्ने जुन भिजनरी आइडिया चाहिँ राजाले त्यहाँ प्रस्ताव गर्नुभयो, त्यसको ब्याकफायर बेहोर्नु परेको हो। र त्यसकारण म अहिले पनि भनौँ न, यो हाम्रो यो आन्दोलनमा कुनै पनि विदेशी शक्तिहरूको हात चाहिँ छैन।
तर विदेशी शक्तिहरूको चिन्ता र चासोलाई चाहिँ हामी welcome गर्छौँ फेरि, किनभने यो हाम्रा लागि मात्रै होइन, यो अमेरिका यो नेपाल खानालाई मात्रै आएको त होइन नि। यहाँनिर पश्चिमाहरू नेपाल सकाउनको लागि मात्रै आएको होइन, चाइना सकाउन पनि आएको, भारत सकाउन पनि आएको, यो सबैलाई सकाउन आएको हो होइन। हिजो जसरी 22-24 राज्यहरूमा छुट्टिँदै गर्दाखेरिमा हामी लड्न सक्दैनौँ भनेर महाराज धीरा सरकारले एक गरेर यो भूमिलाई एक गरेर राख्नुभयो, आज त्यही सिनेरियो यहाँनिर देखिएको छ। यो एसियाली रिजनमा चाहिँ हामीले साम्राज्यवादी शक्तिहरूलाई परास्त गर्नको लागि चाहिँ हामीहरू यहाँ एक हुनुपर्ने जरुरी छ होइन। भनौँ न, चाइनिजहरू यहाँको चाइनाको रैथाने हो, नेपालीहरू यहाँको नेपालको रैथाने हो, नेपाल करोडौँ वर्षको इतिहास छ, भारतीयहरूको पनि इतिहास छ भनौँ न, तर अमेरिकनहरूको त यहाँनिर इतिहास छैन नि त। अमेरिकनहरू यहाँनिर किन आउने भन्ने कुरालाई हामीले आज प्रश्न गर्न सक्नुपर्छ र यसले त्योसँग लड्नको लागि हामीले एकअर्काको सहयोग गर्न सक्नुपर्छ। नेपालको भूमि भोलि चाइनाको एगेन्स्टमा प्रयोग हुनसक्छ, भोलि भारतको एगेन्स्टमा प्रयोग हुनसक्छ, भइ पनि आइरहेको छ। चाइनिज अझै स्ट्रङ हुनाले भिजाको कुराहरू अनेक कुराहरू हुनाले चाइनाको लागि अलिकति कम प्रयोग भयो होला, तर भारतको खुला सिमानाले गर्दाखेरि नेपालको भूमि त भारतको लागि एगेन्स्टमा प्रयोग भइरहेछ नि।
फेरि खुल्ला सिमाना नियन्त्रण गर्न पनि त चाहँदैन नि भारत,
चाहँदैन त्यो त यता पनि उसैको मालिकले चलाइरहेछ, उता पनि उसैको मालिकले चलाइरहेछ भनेपछि त कुरो त्यही प्रश्न छ नि। जस्तो म हजुरलाई एउटा कुरा भन्छु, त्यो प्लान र डिजाइनर त अर्कै छ नि त। जस्तो पाकिस्तानको सरकार 70% सेनाले चलाउँछ, मान्नुहुन्छ यो कुरा? मान्नुहुन्छ। त्यसमा 70% अमेरिकन बजेट हुन्छ, त्यो पनि मान्नुहुन्छ। फन्डिङ, मेजर फन्डिङ त अमेरिकाकै हुन्छ नि त त्यसमा, होइन? त्यो पनि छ। त पाकिस्तानको सरकार सेनाले चलाइरहेछ, सेनालाई चाहिँ पाकिस्तानी सेनालाई अमेरिकन सेनाले नियन्त्रणमा राखेको छ। अनि पाकिस्तानबाट टेररिस्ट हमला भएर इन्डियालाई हान्दाखेरिमा चाहिँ अमेरिकाले इन्डियाको तर्फबाट बोलिरहेछ। त उसले चाहेको भए त पाकिस्तानभित्र घुसेर समूल नष्ट गर्न सक्छ नि सीमापार आतङ्कवादको, होइन? सेल्टर त उसैले दिएर राखेको मानिनु पर्यो नि त, आखिर उसैको प्रोक्सीले वहाँनिर संरक्षण गरेर राखेको त मान्नु पर्यो नि,
होइन? पहलगाम घटनाको विषयमा पाकिस्तानी प्रधानमन्त्रीले भन्नुभयो नि, यसमा के भन्दा चीन र रुसलाई सामेल गरेर अन्तर्राष्ट्रिय आयोग बनाऊ, हामी पनि आतङ्कवादबाट पीडित छौँ भन्दा यो कुरा चाहिँ इन्डियाले अस्वीकार गर्यो।
भन्नुभयो। हो। अहिले जुन पाकिस्तानमा पनि जुन अमेरिकी चङ्गुरबाट फुत्किएर जुन अर्को जुन नयाँ बन्दै गरेको विश्व ध्रुवमा जुन पाइला टेक्ने
होइन, अहिले त पाकिस्तान त यता अफगान क्वाडमा गइसक्यो, अब सुरक्षात्मक रूपमा पनि।
गइसक्यो, तर पनि हजुरको अब अहिलेको राज्य चलाइरहेको उनीहरूको हिसाबले अफगान क्वाडमा गयो, तर त्यहाँ उनीहरूको बिचमा अन्तर्द्वन्द्व त हजुरको पश्चिमा र यो नयाँ उसको बिचमा घर्षण त छ नि त एउटा भनौँ न, जुन हजुरको इमरान खानलाई
त्यो शीतयुद्धकालमा तपाईँको के भन्दा रहेको अमेरिकी प्रभाव पनि पाकिस्तानी सेनामा छ, जस्तो रसियन प्रभाव पनि इन्डियन सेनामा छ।
छ, गुप्तचरहरूमा पनि छ, उहाँहरूको सेनाभित्र पनि छ। खासमा हजुरको बाहिर देखिराख्नुपर्ने जरुरी त छैन नि त। जस्तो हजुरको जुन जनमतको विषयमा गर्दाखेरि जुन हजार भनौँ न 1 लाख जनमतले गर्न सक्छ, त्यो 100जना छद्मवेशी जासुसहरूले पनि गर्न सक्छन्, होइन? त्यो हिसाबले उनीहरू त्यहाँको अपरेसनमा चाहिँ उनीहरूको रोल छँदै नै छ। त मैले भन्न खोजेको कुरा कहाँनिर भन्दाखेरिमा हजुरको जसरी जुन चाइना चाहिँ आज सुपर पावर भएर अगाडि बढेर आइरहेको छ, चाइनाले पनि एउटा कुरा के बुझ्नुपर्छ भन्दाखेरिमा उहाँहरूले खोजेको र हामीले खोजेको कुरा एउटै हो। शब्दमा उहाँहरू पनि फरक हुनुभयो होला, हामी पनि फरक भयो होला। उहाँहरू ताओइज्म होइन, कन्फ्युसियसको थ्योरी भन्नुहुन्छ, उहाँहरू नैतिकताका कुराहरू गर्नुहुन्छ होइन, इमान्दारीका कुरा गर्नुहुन्छ, हार्डवर्किङका कुरा गर्नुहुन्छ, अनेक कुरा गर्नुहुन्छ। हामी पनि भनौँ न, हामी धर्मनिष्ठ भन्छौँ, कर्मनिष्ठ भन्छौँ, हाम्रो पनि कुरो आखिर त्यही नै हो। मेहनत गर्नुपर्छ भन्छ, कर्मनिष्ठ हामीले उठाएको छौँ, एजेन्डा उठाएको छौँ, कर्मनिष्ठ अभियान भनेर उठाएको छौँ भनौँ न। नेपालीहरूको त त्यो लाइफस्टाइलै कर्मनिष्ठ लाइफस्टाइल हो नि। बिहान उठेर अलिकति धर्म कर्म गर्ने, अलिकति भनौँ न यहाँ कोही एकजना नेपाली भोकै मर्नु परेको छैन भनौँ न, एउटा कुनै समुदायमा बच्चा नपढेर बाँच्नु परेको छैन, त्यो समाजको निर्माण गर्ने हाम्रो उद्देश्य हो भने उहाँहरूको पनि उद्देश्य लगभग लगभग आखिर त्यस्तै त्यस्तै देखिन जान्छ होइन। एउटा शान्तिपूर्ण तरिकाले चल्नु पर्यो, साम्राज्यवादी शक्तिहरूलाई लखेट्नु पर्यो, आखिर कुरो त एउटै छ नि त। त उहाँहरूको चाहिँ टाइम एन्ड अगेन एउटै प्रयास चाहिँ के देखियो भने, मैले हजुरलाई योभन्दा अघिल्लो अन्तर्वार्तामा पनि भनेको थिएँ, अनि हजुरले एउटा कुरा भन्नुभएको थियो, चाइनिजहरूले फेरि वाम एकताको प्रयास गरिरहेछन् होइन, त्यतिखेर नारायण काजीहरूलाई उनीहरूलाई चलाइरहेको थिए। मैले त्यतिखेर पनि हजुरलाई भनेको थिएँ यो पनि सफल हुनेवाला छैन भनेको थिएँ हजुरको। त्यो सफल पनि भएन, सफल पनि भएन। र अहिले चाहिँ चाइनाले चाहिँ एउटा हजुरको पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई चाहिँ अगाडि सारेर जुन एउटा प्रयास अगाडि बढाएको छ, त्यो चाहिँ अलिकति मलाई त्योभन्दा पुरानो प्लानभन्दा चाहिँ अलिकति सराहनीय चाहिँ लाग्यो। किन भन्दाखेरिमा यो चोरै चोरको एकता गराउनुभन्दा एकजना चाहिँ हैसियत भएको मान्छे चाहिँ अगाडि सार्दाखेरिमा
होइन, यो त अहिलेको सबै पार्टी संरचनालाई विघटन गरेर नयाँ पुनर्गठन हो यो।
हो पुनर्गठन। किनभने चाइनाले एउटा कुरा के बुझिसक्यो भने बिचमा हजुरको यो शीतयुद्ध कालपछि चाहिँ हजुरको जुन यो विश्वभरिमा भनौँ न यो जो कम्युनिस्ट उभार थियो नि, जतिखेर कम्युनिस्ट उभार हुँदै गर्दाखेरिमा चाहिँ अमेरिकाले त्यो डक्ट्रिन चाहिँ आफैले गरेर विश्वभरिमा कम्युनिस्ट शक्तिहरू जति बने आफ्नै ब्यानरमा बनाए। त चाइनिजहरू पनि एउटा कम्प्रोमाइजमा के बसे भन्दाखेरिमा आखिर जे भए पनि कम्युनिस्ट त हो नि भन्ने चाहिँ एउटा अन्डरस्ट्यान्डिङमा बसेको देखिन्थ्यो। तर आवरणमा कम्युनिस्ट हेर्नु है भने म नेपालका हजुरका कम्युनिस्टहरू गनाउँछु। माधव कुमार नेपाल, अब पुरानो कम्युनिस्टहरूको बारेमा त हजुरहरूले एकदमै छता छुल्लै पारिसक्नु भएको छ, पुष्पलालहरूको उनीहरूको कुरा गरि नै सक्नु भएको छ। अहिले जीवितहरूको कुरा गर्दाखेरिमा माधव कुमार नेपाल, जो चाहिँ हजुरको युनिफिकेसन चर्चको पैसा खाएर चाहिँ यहाँनिर हजुरको अभियान चलाउने, उनीहरू हतियार ढोक्नेवालाहरू हुन् होइन। त्यस्तो दलाल चाहिँ यहाँको कम्युनिस्टको मतियार छ। अर्को झलनाथ खनाल, अर्को केपी ओली, टनकपुर सन्धिदेखि लिएर हजुरको एमसिसीसम्ममा उसको मौनताले सबै कुरा जगजाहेर छ। उसले कहिले ब्रिक्स भनेर घुमाइदियो भन्दैमा चाइनिजहरू चपेटामा पर्नु हुँदैन। वामदेव गौतमजीले भन्नुभएको छ उहाँ विदेशीलाई पनि फनफनी घुमाउने मान्छे हो भनेर। उहाँको एमसिसीको बेलामा चुप किन लाग्नुभयो त उहाँलाई त्यो प्रश्न सोध्नुपर्छ। चाइना त खैर छिमेकी हो, अमेरिका के हो उहाँको, होइन? त्यो कुरा। प्रचण्डको के कुरा गर्नु हजुर, होइन? सब कर्मचारी हो, उहाँ कर्मचारी हो, कतिले त्यो विचार पनि गरेका छैनन्, कर्मचारी नै हो।
उनी त युएसएआईडीको कर्मचारी नै रहे
बाबुराम भट्टराई, अब उनको त राजनीति अवसान नै भइसक्यो, के कुरा गर्नु होइन। अनि उहाँले पैदा गरेका चेला चपेटाहरू हेरौँ हजुरको, होइन? प्रभु शाहहरूदेखि लिएर यिनीहरू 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 कहाँ कहाँ छन् त अहिले, त्यो उनीहरूका जडाहरू कहाँ कहाँ छन् त भन्दाखेरिमा सबै एन्टी चाइनिज गतिविधि गर्नेमै छन् नि उहाँहरू। हाम्रो भनाइको मतलब यहाँनिर प्रो चाइनिज गतिविधि हुनु पर्यो भन्ने पनि होइन, तर ब्यालेन्स्ड राख्ने त चाहियो नि। त्यो गर्दाखेरि चाइनिजलाई पनि राम्रो हुन्छ, भारतलाई पनि राम्रो हुन्छ।
होइन। हाम्रो त असंलग्न राष्ट्र हो, हामी कतै पनि हाम्रो ढल्कने कुरा होइन।
असंलग्न परराष्ट्र नीति हो र चाइना भोलि कदम कदाचित नेपालको गाँठो सुल्झिएको खण्डमा नेपाल इन्डिया र चाइनाको बिचमा मध्यस्थता गर्न सक्ने शक्ति एउटा व्यक्ति त्यो हैसियत भएको भनौँ न, जस्तो अहिले नेपालमा राजा छन् त्यस्तो हैसियत भएको एउटा व्यक्ति भएको खण्डमा यी दुईटालाई एक ठाउँमा ल्याउन सक्ने हैसियत पनि नेपालीको छ। त्यो
होइन, त्यो त छैन नि, किन संयुक्त राष्ट्रसङ्घमा प्रस्ताव गर्दा राजा महेन्द्रले चीनलाई प्रस्ताव गर्नुभएको होइन राष्ट्रसङ्घको सदस्यको लागि होइन।
हो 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 छ छ
भनेपछि नेपालको त्यो हैसियत त छ नि विगतमा, यो त अहिलेका शासकहरूले गुमाएको भएर हो नि।
गुमाएको हो
फेरि अब राष्ट्र संस्था पुनर्स्थापना आन्दोलन जो उठेको छ यो कहाँ गएर टुङ्गेला जस्तो देख्नुहुन्छ तपाईँ?
हजुर। होइन, यो विगत लामो समयदेखि हजुरको समाजमा कस्तो हुँदो रहेछ भने अब मान्छेहरू भन्छन् यो पटक पटक उठाउनाले मान्छे थाक्छन्, गल्छन्, सकिन्छन्, तर त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। जनताले मूलभूत एजेन्डा बुझेका छन् र जनताले कहाँ जाने कहाँ नजाने भन्ने कुरा पनि बुझेका छन्। हिजो सबैभन्दा पपुलर साइजमा आएका भनौँ न बालेनजी राजालाई पत्र काट्ने बित्तिकै पतन भयो उहाँको। भनेको मतलब जनता अब साक्षर भइसक्यो, जनता बुझिरहेछ होइन। अनि हजुरको भनौँ न रवि लामिछानेहरूले राजसंस्थाको विषयमा चाहिँ मौनता नखोल्दै गर्दा उहाँको शक्ति नै विघटन हुने स्थितिमा उहाँहरू पुग्नुभयो। मलाई के लाग्छ भन्दाखेरि उहाँहरूले पनि त्यो धार खोलिदिएको भए सायद उहाँहरूको राजनीतिक अवसान चाहिँ हुने थिएन जस्तो मलाई लाग्छ। त अहिले केही नेताहरू केही उनीहरूले चाहिँ एउटा नयाँ अगाडि सार्नु भएको छ होइन। त्यसमा हजुरको अन्तर्राष्ट्रिय समुदायहरूलाई पनि अपिल गर्नु भएको छ, यसरी जानुपर्छ, नवीन समझदारी पनि भन्नुभएको छ, अनेक कुरा भन्नुभएको छ। तर यो सडकमा उत्रेको कुरा भिडमा चाहिँ 4जना 5जनाले के भन्नुहुन्छ भन्ने कुरा मात्रै म्याटर गर्दैन। त्यहाँ समग्र जनताले के भन्छ र त्यो एजेन्डाको केन्द्रबिन्दुमा रहेको महाराज धीराज सरकारको चाहिँ धारणा के छ। किन भन्दाखेरिमा राजालाई यिनले घोग्र्याएर राजा बनाउन सक्ने हैसियत त यिनको छैन होइन। राजालाई घोग्राएर फाल्ने हैसियत यिनीहरूको थियो, घोग्र्याए, जनतालाई पनि सडकमा उतारे, राजालाई पनि घोग्र्याए। तर आज राजालाई घोग्र्याएर राजा बनाउँछु भन्ने अवस्था त यिनको छैन। त महाराज धीराज सरकारले एक कदम अगाडि बढेर आफै स्टेजमा चढेर भाषण गरेर मलाई साथ दिनुहोस् भनिसके पछाडि हामीले राजालाई साथ दिने हो। मैले बुझेको कुरा त्यति नै हो। नेताहरू चाहिँ निमित्त कारणहरू हुन्, उहाँहरू साधनहरू हो। भोलि उहाँहरूले यो कुरालाई जोडतोडका साथ गर्न सक्नुभयो भने वीर भोग्या वसुन्धरा भन्छन् होइन, हजुरको जसले सक्छ उसले गर्छ, उहाँले आफ्नो गर्नु होला, उहाँहरूलाई शुभकामना पनि छ। तर यो सम्पूर्ण एजेन्डाको केन्द्र भनेको महाराज धीराज सरकार, श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकार नै हो। यो उहाँहरूले भने जस्तो बेबी किङ पनि होइन, कल्चरल किङ पनि होइन, केही पनि होइन। यो भनेको चक्रवर्ती हिन्दू सम्राट श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहदेव नै हो। हामीले चक्रवर्ती सम्राट भनिरहेछौँ अहिले त झन्। किन भनिरहेछौँ भन्दाखेरि 3 पटक शत्रुलाई परास्त गर्नुभयो उहाँले 2007 सालमा, त्यसपछि दाजुलाई सकाउने बेलामा त्यो त त्यतिखेरै गणतन्त्र ल्याउने कुरा थियो नि, त्यतिखेर पनि दोस्रोचोटि परास्त गर्नुभयो र तेस्रोचोटि आफ्नो बलमा महाराज धीराज सरकार बाहिर निस्क्यो कारणले गर्दा 3चोटि चाहिँ विधर्मीहरूमाथि विजय प्राप्त गरेको हुनाले चक्रवर्ती सम्राटको रूपमा भनेका छौँ हामीले त झन् एक कदम अगाडि बढेर भनेका छौँ होइन।
त्यो थियो
त्यसकारण राजाभन्दा बाहिर चाहिँ यो एजेन्डा जान सक्दैन र कसैमा कन्फ्युजन हुनु हुँदैन, कसैमा कन्फ्युजन हुनु हुँदैन।
कमल थापाजीले जुन भाषा प्रयोग गर्नुभएको छ एकदम गलत भाषा प्रयोग गर्नुभएको छ। राष्ट्रिय सहमति भएको खण्डमा राजा मान्नुपर्ने हुन्छ, राजाले मान्नुपर्ने हुन्छ अरे। ए अरूलाई चाहिँ मेहनत गरेर सहमतिमा ल्याउनु पर्ने हुन्छ हैसियत दिएर, राजाले चाहिँ मान्नुपर्ने हुन्छ। त्यस्तो राजा किन चाहियो त हामीलाई? मलाई चाहिएको छैन त्यस्तो राजा। कमसेकम यो भू राजनीतिको गाँठो खोल्न सक्ने राजा चाहिएको हो। यहाँ देशभक्त भर्सेस देशद्रोही हो, एजेन्डा स्पष्ट छ होइन। चाहे त्यो राजावादीको आवरणमा होस्, चाहे त्यो कम्युनिस्टको आवरणमा होस्, चाहे त्यो काङ्ग्रेसको आवरणमा होस्, हामीले त हिजो पनि भनेर आएको हौँ, यसैमा जन्म्यौँ, यसैमा हुर्क्यौँ, यसैमा बिलाउँ, फुटेका भाइ जुटेर सारा छुटेको मिलाउँ भनेको। हामी जुट्नमै छौँ। हामी उहाँको सैद्धान्तिक विरोध गर्छौँ होला, तर उहाँहरूलाई पनि जुटाउनेमै छौँ। अझै पनि हामी उहाँहरूलाई सच्याउनेमै छौँ। सच्ची सच्ची त आज यो ठाउँमा आउनुभयो। हिजोको दिनमा त राप्रपाको ब्यानरभन्दा अर्कोमा राजाको आन्दोलन हुनै हुँदैन भन्ने लिङ्गदेनजी आज राष्ट्रिय झन्डा मुनि आउनुभयो कि आउनु भएन? आउनुभयो नि। उहाँलाई जनमतले लतारेर लिएर आयो, उहाँलाई जनमतले लतारेर लिएर आयो। अस्तिको बल्खुको घटनासम्म उहाँले एक दिन अगाडि फेसबुकमा पनि हाल्नु भएको थियो, काङ्ग्रेसले काङ्ग्रेसको झन्डा लिएर आओस्, एमाले एमालेको झन्डा लिएर आओस्। तर हामीले भन्यौँ हुँदैन, राजालाई यो झन्डाहरूको बिचमा राजनीतिकरण गर्न मिल्दैन। राजाको एउटा झन्डा छ, चन्द्र र सूर्य अङ्कित झन्डा हो, राजा झुक्ने भनेको त्यही झन्डाको अगाडि हो होइन। नेपाली जनताको सार्वभौम सत्ता राजाको जिम्मा, राजाले चाहिँ झन्डाको जिम्मा, राजाले ढोक्ने झन्डा होइन। हामीले त्यसरी कुरा अगाडि बढाएर लगेर गएका छौँ र यो आन्दोलन जुन रूपले अगाडि बढिरहेको छ यो चाहिँ एकदमै राम्रो छ। किन भन्दाखेरिमा शान्तिपूर्ण तरिकाले यो सरकारको पनि मनमनमा ढ्याङ्ग्रो ठटेको छ। किन यति शान्तिपूर्ण, यति सभ्य र भव्य, हिजो त सिक्री पनि हरायो नि हजुरको, सिक्री फेरि फिर्ता पाइयो भनेपछि कति सभ्य रहेछ नि त होइन। उत्रेको जनभिड भनेको राष्ट्रिय झन्डा समातेर आउने भनेको कोही चोर फटा आउँदैन। त्यो त अस्तिको कार्यक्रम तिनकुने घटनामा पनि कसैले त्यो शक्ति प्रदर्शन गर्न खोजेकै थिएन। जुन सरकारले जुन पूर्व तयारी अनुरूप यो केपी ओली, तपाईँहरू भन्नुहुन्छ नि केपी ओली एकदमै डरलाग्दो व्यक्ति हो भनेर, एकदमै डरलाग्दो व्यक्ति हो, वास्तवमै डरलाग्दो व्यक्ति हो। र यो सरकार बनाउने रमेश लेखक जो संयोजनकर्ता हुनुहुन्छ, यो सरकारको संयोजनकर्ता, उहाँ झन् डरलाग्दो हुनुहुन्छ। उहाँको त मुकुन्डो निस्क्यो नि, नेपालीहरूलाई त 50 लाखको दरले बेचिरहेको रहेछ नि त उहाँहरूले त।
यो होइन, यो तिनकुने घटनामा तपाईँ राप्रपाका सबैलाई छोड्ने एउटा दुर्गा प्रसाईलाई मात्र किन राखिएको?
अनि दुर्गा प्रसाईबाट उहाँहरू डराउनुहुन्छ नि त। किन भन्दाखेरिमा यो एजेन्डालाई सडकमा निर्णायक रूपले चाहिँ भिड उतार्न सक्ने क्यालिबर त दुर्गा प्रसाईले नै देखाउनु भयो नि सबभन्दा पहिले। राप्रपाले त एउटा डेमोवाला आन्दोलन देखाउन सकेको थिएन नि त। एउटा भनौँ न, एउटा ठुलो आन्दोलनको लागि जनताले पनि दिमागमा पिक्चर हेर्नुपर्ने हुन्छ, कस्तो हुन्छ होला त्यो आन्दोलन भनेर। त्यसैले एउटा डेमो देखाउनु पर्ने हुन्छ। एउटा ठुलो आन्दोलनभन्दा पहिला डेमोहरू 3-4वटा डेमो देखाउनु पर्ने हुन्छ। जुन डेमोहरू देखाउन चाहिँ राप्रपा सक्षम थिएन। राप्रपाले संसदीय रूपमा शक्ति आर्जन गर्दै गएको थियो, तर सडकमा राप्रपा त्यस्तो बलियो देखिएको थिएन, सडकमा यस्तो आन्दोलन गर्न सकेको थिएन राप्रपाले। त दुर्गा प्रसाईले हजुरको जुन रूपले चाहिँ अगाडि बढाएर लगेर जानुभयो, हो उहाँको व्यक्तिगत कमी कमजोरी छ, म त्यो कुरा मान्छु, तर जुन रूपले दुर्गा प्रसाईले अगाडि बढाएर लगेर जानुभयो त्यसलाई चाहिँ भोलि कन्ट्रोल गर्न चाहिँ गाह्रो हुन्छ भन्ने उहाँहरूले बुझेर उहाँलाई चाहिँ फ्याटैभित्र हालिदिनु भयो होइन। जो नियन्त्रित रूपले अगाडि बढ्न खोज्छ, जस्तो तपाईँलाई हामीलाई बाहिर हिँड्न कति गाह्रो छ होइन, किन हामी नियन्त्रित रूपले उहाँहरूको नियन्त्रणभन्दा बाहिर रहेर हामी सत्यको एजेन्डा बोल्ने मान्छे हो नि त। त्यस कारणले दुर्गा प्रसाईले पनि भोलिको दिनमा हजुरको हाम्रो नियन्त्रणमा रहन्छ कि रहँदैन भन्ने कुराको डाउट रहेको कारणले गर्दा उहाँलाई अहिले भित्र हालिएको। तर चिन्ता नगर्नुहोस्, चिन्ता किन नगर्नुहोस् भन्दाखेरिमा यो आन्दोलन जब सफल हुन्छ दुर्गा प्रसाईलाई राष्ट्रवादीहरूले दुर्गा प्रसाईको योगदान बिर्सिने छैनन्, दुर्गा प्रसाई लगायत सम्पूर्ण आस्थाका बन्दीहरूको चाहिँ बिर्सिने छैनन्। जस्तो मैले भन्न खोजेको दुर्गा प्रसाईलाई अहिले भित्र हाल्नाले त अब यो जेल जाने राजनीतिमा त उहाँको पनि त प्रमोसन भइरहेको हो नि त होइन, उहाँलाई स्थापित गराइदिइरहेछन्। के को लागि गएको त दुर्गा प्रसाई जेल? दुर्गा प्रसाईले आगो पनि लगाएको नै त्यही आऊ आऊ भनेको एउटा दुर्गा प्रसाई आउनुभन्दा अगाडि नै त्यहाँनिर हजुरको भिडभाड भइसकेको थियो, हानाहान भइसकेको थियो होइन, योजना पनि थियो, हामी उपस्थित थियौँ होइन।
दुर्गा प्रसाई आउनुभन्दा डेढ घन्टा पहिले घटना भइसक्यो। तपाईँ त त्यसमा अब उपस्थितै हुनुहुन्छ नि।
तर दुर्गा प्रसाईले पनि एउटा कुरा बुझ्नुपर्ने के हो भने उहाँको वरिपरि त्यो धर्मगुरु आवरणमा, यो आवरणमा, ऊ आवरणमा विभिन्न मान्छेहरू छन्, उहाँहरूले त्यो कुरा बुझ्नुपर्छ।
आरएसएसदेखि विभिन्न आवरणले घेरेको कुरा उहाँले बुझ्नुभयो।
धेरै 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 मान्छे छन्। त्यो भोलि राजा यसरी आउँछन् अनि राजा अनि बिचमा हिमानीले चलाउँछन् अनि बिचमा सेनाले चलाउँछ, त्यसपछि के गर्छ होइन, बिचमा सेनाले लिन्छ अनि हिमानीलाई दिन्छ अनि हृदयलाई दिन्छ भन्नेसम्मको राजनीतिक स्क्रिप्ट बोल्ने मान्छेहरू उहाँहरूसँग हुनुहुन्छ। भनेपछि उहाँहरू त्यो कुरामा एकदमै सचेत हुनुपर्ने छ जस्तो मलाई लाग्छ।
ल, तपाईँले यो व्यस्तताको बावजुद पनि यो समय दिनुभयो, त्यसको लागि तपाईँलाई धन्यवाद।
हुन्छ, म अन्तिममा चाहिँ एउटा कुरा के भन्न चाहन्छु भन्दाखेरिमा यो जो अब भइरहेको क्रान्ति छ यसमा चाहिँ सबैलाई समेट्न सक्ने एउटा मात्र एजेन्डा के हो भन्दाखेरि पृथ्वी पथ।
पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जसले पनि नेपाली भनेर आफ्नो एउटा पहिचान बोक्न चाहन्छ, गौरव गर्न चाहन्छ, त्यसलाई समेट्न सक्ने पृथ्वी पथ, साम्राज्यवादी शक्तिको विरुद्धमा लड्नुपर्छ भनेर प्रेरणा दिने पृथ्वी पथ, अस्ति हिन्दुस्तान त नेपाल रहेछ भनेर प्रेरणा दिने पृथ्वी पथ, आफ्नो कुला धर्म नछोड्नु भनेर गर्ने पृथ्वी पथ। मेरो इच्छा त विराज बखेतीलाई कच्याइदिने थियो, तर दुनियाँ जहानमा बुझ्दा कालेले कजाएको भन्दाखेरिमा यो सबैभन्दा पुरानो प्रजातन्त्रको मोडेलको पृथ्वी पथ हैन, यहाँको खनिजहरूको उत्खनन के अरे उ गर्नु, यसको चाहिँ मोबिलाइजेसन गर्नु भन्ने पृथ्वी पथ हैन। हजुरको के भन्छ खेतीयोग्य जमिनमा घर नबसाउनु, पहाडमा गएर घरमा बस्नु, मान्छेको स्वास्थ्यलाई पनि राम्रो हुन्छ, तल अन्नलाई राम्रो हुन्छ भन्ने पृथ्वी पथ हैन। यहाँका जडीबुटीहरूको कुरा गर्ने पृथ्वी पथ हैन। यो यहाँको सांस्कृतिक एकताको गएर त्यहाँ सुफी गाना नसुन्नु, गानै हेऱ्यो भने संस्कृति नै गर्नु अगाडि गर्नु पर्यो भने नेवारहरूको गर्नु, आफ्ना तामाङहरूको गर्नु, सबैको गर्नु भन्ने पृथ्वी पथ हैन। जो गोरखनाथको आशीर्वाद लिएर गोरखनाथको प्रेरणाबाट जीवनभरमा जे जे कुरा बडा महाराज धिराज सरकारले सिक्नु भएको थियो त्यसलाई चाहिँ जनताले सर्व सरल तरिकाले बुझ्ने गरेर जुन एउटा चाहिँ भर्जनमा दिनुभयो दिव्य उपदेश, त्यो दिने पृथ्वी पथ चाहिँ अब हामी सम्पूर्ण नेपालीहरूलाई एउटै मालामा गाँस्ने एउटा त्यो माला हो। र त्यसको उत्तराधिकारीको रूपमा चाहिँ अहिलेको श्री 5 महाराज धिराज ज्ञानेन्द्र वीर विक्रम शाहदेव सरकारलाई नै स्थापित गराउने हाम्रो मूल एजेन्डा हुनुपर्छ। किन भन्दाखेरिमा हामीले हाम्रो लागि मात्रै राजा होइन, हामी एउटा धर्मनिष्ठ देशमा जन्म, धर्म एउटा धार्मिक देशमा जन्मेको कारणले गर्दाखेरिमा, यो देवभूमिमा जन्मेको कारणले गर्दा जुन राजालाई हामीले हिजोको दिनमा अन्याय गरेका छौँ त्यो राजालाई न्याय गर्नुपर्ने पनि हाम्रो दायित्व हो। हिजोको दिनमा राजालाई विभिन्न लान्छनाहरू लगाइएको छ, राजालाई गलत्याइएको छ, राजालाई सही स्थापित गर्ने हामीले सत्यलाई साथ भनेका छौँ। यो सत्यको साथमा सत्यलाई साथ दिने क्रम उसमा चाहिँ अभियानमा यहाँहरू सम्पूर्णलाई जोडिएर यो मूल एजेन्डाभन्दा बाहिर कतै पनि डिरेल नभएर चाहिँ सशक्त शान्तिपूर्ण ढङ्गले सडकमा उत्रिनको लागि म यहाँहरू सम्पूर्णमा आह्वान गर्न चाहन्छु। आगे आगे गोरख जागे।